प्रभुले हामीलाई यो दुईवटा खण्डहरू पढ्न दिनुभएको छ। हामीले पढेको हिब्रू किताब, जहाँ हामीले केही वचनका सन्दर्भहरू पढेका छौँ अनि लेखिएको रहेछ यहाँ चाहिँ एउटा विश्राम विश्वासीहरूको लागि, विश्वासीहरूलाई विश्राम भन्ने विषय यहाँ हाम्रो पाठमा लेखिएको छ। अनि यो खण्डबाट मैले चाहिँ विशेष गरी लिएको पद भनेको यहाँ एउटा खण्ड छ, त्यो चाहिँ सायद 8 पदमा होला। त्यहाँ चाहिँ तिमीहरुको हृदय कठोर नपार भन्ने विषय एउटा विषय छ। अनि अर्को चाहिँ 11 पदको आखिरी खण्डमा भन्छ, त्यही अविश्वासको नमुना अनुसार कुनै मानिस लड्ला भन्ने विषय छ। अनि अर्को कुरा चाहिँ हामी खास गरी चाहिँ अब आज चाहिँ के विषयमा कुरा गर्छौँ भने हामी सबैलाई विदित छ, हामी प्रभुको वचन पढ्ने मानिसहरू हौँ। अनि पुरानो नियम तथा नयाँ नियम परमेश्वरको वचन हामीले दुवै खण्ड पढ्नुपर्छ। हामीले कति यस्ता मान्छेहरू पनि देखेका छौँ। कोही एकजना प्रभुको दासले मलाई भन्दै हुनुहुन्थ्यो, श्रेष्ठ गीत भन्ने किताब त पढ्नु हुँदैन, श्रेष्ठ गीतको किताब पढ्यो भने त कति विकृतिहरू आउँछ, अर्थात् त्यो कुरा त्यहाँ लेखेको कुराहरू त कति समूहमा बोल्न लायकको छैन भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले मनमनमा आफूले भने, बिचरा कति यति धेरै पाएको मान्छे भएर पनि, प्रभुको सेवक भएर पनि प्रभुको वचनलाई कसरी बुझिदिएको भनेर मैले मनमनमा भने। त्यसमा गर्दा कुनै पनि परमेश्वरको वचन नपढ्ने अनि पढ्ने हुँदैन। परमेश्वरको वचन बाइबलमा लेखिएका कुराहरूमध्ये 66वटा किताब छन्। 66वटा किताबमा भएका सबै खण्डहरू पढ्ने लायकको छ, हाम्रो शिक्षाको निम्ति शिक्षामूलक छ। र हामीले कुनै पनि बाइबलको वचनको खण्डलाई अधुरो गरी पढ्यौँ, अपुरो गरी पढ्यौँ, हामीले अविश्वाससहित पढ्यौँ भने हाम्रो जीवनमा परमेश्वरको वचनले काम गर्दैन। अनि कति यस्तो वचनहरू छ, हामी पुरानो नियमको खण्डहरू नपढिकन नयाँ नियमको खण्डहरू बुझ्दैनौँ। हामीले पुरानो नियमको खण्डहरू पढेर मात्रै नयाँ नियमको खण्डहरू बुझ्दछौँ भने हामीले परमेश्वरको वचन चाहिँ सबै तरिकाले सबै एङ्गलबाट हामीले पढ्नुपर्ने हुन्छ। अनि वचन पढ्नभन्दा अगाडि चाहिँ हामीले वचनप्रति विश्वास राखेको हुनुपर्छ। आजको दिनमा हाम्रो विश्वासीको जीवन वर्षौँ बितेर गए तापनि हामी किन विश्वासमा पाएको छैनौँ? किन हाम्रो जीवनमा सामर्थ्यको कामहरू हामी गर्न सक्दैनौँ? हामी सामर्थ्यसहित किन प्रभुमा खडा गर्न हुन सक्दैनौँ? किन प्रभुको वचनलाई हामी सामर्थ्यसहित प्रचार गर्न सक्दैनौँ? किन हामी कसैलाई सामर्थ्यसहित प्रभुको विषयमा सुनाउन सक्दैनौँ, आत्माहरू जित्न सक्दैनौँ भन्दा हामी स्वयंले परमेश्वरको वचनलाई विश्वाससहित हृदयमा स्वीकार गरेका छैनौँ है। हिब्रू किताबमा हामीले पढेको खण्डमा सुरु 4:2 पद भन्छ, तिमीहरूलाई पनि जुन वचन प्रचार गरिएको थियो त्यो वचन चाहिँ तिमीहरूलाई पनि त्यसै गरी प्रचार गरिएको थियो जसरी विश्वास गर्नेहरूको बीचमा प्रचार गरियो। तर सुसमाचार सुनाएको वचन, प्रचार गरेको वचन चाहिँ तिमीहरूको हृदयमा तिमीहरू सुन्ने भित्र मिसिएन अथवा तिमीहरूको जीवनभित्र त्यो चाहिँ घोलिएन, होइन? त्यो वचनलाई तिमीले विश्वाससँग स्वीकार गरेनौ, स्वीकार नगरेको कारणले गर्दा त्यसले तिमीहरूलाई फाइदा दिएन है। आजको दिनमा हामी यति धेरै वचनहरू सुन्छौँ, हामी यति धेरै सेवाकाईहरू एटेन्ड गर्छौँ, यति धेरै वचनको सेवाकाईहरू हामी सुन्नेहरू मध्ये पर्छौँ, तर पनि परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा धेरै प्रकारले काम गरिरहेको हुँदैन। किन भन्दा परमेश्वरको वचनलाई विश्वाससहित हामीले काम गर्न दिइरहेका हुँदैनौँ। त्यसो गर्दा विश्वाससहित हामीले परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा सिकाएको भए, अनि सेवालाई चाहिँ मैले के कुरा भन्न लागिरहेको छु अथवा मैले के कसरी बुझिरहेको छु भने यो सेवाकाई चाहिँ तपाईँ र मेरो सिकाइ हो, यो चाहिँ ट्रेनिङ स्थल हो, हामी तालिम गरिरहेका छौँ है। हामीले सेवाकाईमा आएर चाहिँ यहाँ कसैले कसैलाई भेटघाट गर्नु नभएर, कसैले कसैको अनुहार हेर्नु मात्र नभएर हामीले चाहिँ यस जग्गामा सिकिरहेका छौँ, तालिम लिइरहेका छौँ। हामी विभिन्न प्रकारको स्वभावका मान्छेहरू छौँ, अनि त्यो स्वभावभित्र एउटाको स्वभावभित्र अर्को मान्छे हामी अटाउँदैनौँ, अनि त्यहाँ चाहिँ अटाउन सिकिरहेका छौँ। हामी कोहीसँग राम्रो बोल्न सक्दैनौँ, त्यो भएर यो समूहमा आएर हामी चाहिँ स्वभाव नभएको, तरिका नभएको, बोल्ने शैली नभएकाहरू पनि त्यो राम्रो समूहभित्र प्रवेश गरेर चाहिँ हामी राम्रो कुरा सिक्न खोजिरहेका छौँ। हामी साँचो र सत्य ईश्वरलाई, ईश्वरको उपासना गर्न, आराधना गर्न, परमेश्वरको वचनलाई हृदयदेखि विश्वास गर्न नसक्ने मानिसहरू हौँ। त्यही भएर हामी एउटा विश्वास गर्ने समूहभित्र आएर परमेश्वरको वचनलाई विश्वास गर्न सिकिरहेका छौँ। त्यो भएर यो सेवा गर्ने ठाउँ चाहिँ हाम्रो सिकाइ हो। त्यस्तै इजरायलीहरूलाई परमेश्वरले याकुबको द्वारा जब पनि अब हामीले अब्राहम, इजाक, याकुबको इतिहास हेऱ्यौँ भने हामी त्यहाँ लामो हुन जान्छ।
त्यही भएर जब मिश्रमा चाहिँ युसुफ बेचिएका थिए, अनि युसुफ चाहिँ मिश्रमा बेचेको कारणले गर्दा त्यो समयमा अनिकाल भयो, 7 वर्षको अनिकाल भयो। त्योभन्दा पहिला 7 वर्ष सहकाल भयो। 7 वर्षको आउनेवाला अनिकाल ढाक्नको निम्ति 7 वर्ष त्योभन्दा अगाडि नै सहकाल भएको थियो। अनि त्यहाँ त्यो सहकालको समयलाई सदुपयोग गरेर 7 वर्षको अनिकाल हटाउनको निम्ति अथवा 7 वर्षको अनिकाल थेग्नको निम्ति चाहिँ 7 वर्षको सहकाललाई त्यति बेलाको इजरायली के अरे मिश्रीहरूले चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो है। हामीलाई यो कुरा थाहा छ। अनि एउटा बुद्धिको आत्मा भएको मान्छे चाहिएको थियो। अनि त्यो बुद्धिको आत्मा भएको, परमेश्वरको आत्मा भएको समझदार मानिस चाहिँ युसुफ थिए, हैन। अनि युसुफलाई चाहिँ मिश्रमा सबै मान्छेले चिनेका थिए कि यिनीसँग चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चिनेका थिए। अनि त्यही विश्वासको आधारमा युसुफलाई के अरे मिश्रको प्रधानमन्त्री अथवा सबै कुराको अधिकारी बनाइएको हामी पाउँछौँ। अनि त्यही समयमा अनिकाल भयो। मिश्रमा मात्रै अनिकाल नभएर मिश्रदेखि अन्य धेरै धेरै जग्गाहरूमा अर्थात् सेकेममा पनि अनिकाल पुगेको थियो, इजरायलमा पनि अनिकाल पुगेको थियो, ठाउँ ठाउँमा अनिकाल भएको थियो। अनि त्यति बेला युसुफको दाजुभाइहरू र युसुफको बाउ चाहिँ सेकेममा थिए। अनि त्यो अनिकालले चाहिँ उनीहरूसम्म पनि भ्याएको रहेछ। त्यही समयमा अन्न पानी लिनको निम्ति उनीहरूले मिश्रमा अन्न छ भनेको सुनेर युसुफका दाजुभाइहरू मिश्रमा जान्छ अन्न किन्नको लागि। अनि त्यही जग्गामा पछि मिश्रमा जब आफ्नो दाजुभाइहरू आउँछन्, आफ्नो दाजुभाइहरू आइसकेपछि युसुफले यिनी त मेरो दाजुभाइ रहेछ भनिकन चिन्दछ। अनि चिनिसकेपछि चाहिँ हामी त्यहाँको सबै विस्तृत कुरा हामीलाई थाहा छ। पछि गएर आखिरीमा मिश्रमा उनको परिचय हुन्छ, उनको दाजुभाइहरूसँग परिचय भयो। अनि युसुफले चाहिँ उनका दाजुभाइ सँगसँगै उनका बाबु र उनको बाबुको घरानामा भएका जति मानिसहरू थिए ती सबैलाई के अरे मिश्रमा नै बोलाउँछ। अनि मिश्रमा बोलाइसकेपछि चाहिँ इजरायलीहरू त्यही जग्गामा अर्थात् याकुबको घराना चाहिँ त्यही मिश्रकै गोसेन पर्वतमा, गोसेन प्रदेशमा बस्न थाल्छन्। अनि गोसेन प्रदेशमा चाहिँ प्रदेश चाहिँ मिश्रको सबैभन्दा उत्तम ठाउँ हो, सबैभन्दा उर्वर भूमि हो। त्यो जग्गा चाहिँ युसुफले आफ्नो दाजुभाइ र आफ्नो बाबुहरूलाई दिएको कुरा हामी बाइबलमा पाउँछौँ। त्यही जग्गामा उनीहरू इजरायलीहरू अर्थात् याकुबको घरानाहरू चाहिँ कति बसे भन्दा 430 वर्ष त्यही जग्गामा बसे। जब उनीहरूले परमेश्वरलाई आदर दिएका थिए, युसुफले परमेश्वरलाई आदर दिएको थियो। परमेश्वरले आफूलाई आदर गर्नेहरूलाई जहिले पनि आशिषले भरिदिनुहुन्छ, उनीहरूको जीवन उन्नतिशील हुन्छ। त्यो जग्गामा उनीहरू यति धेरै वृद्धि भए कि पछि पछि गएर त मिश्रीहरू पनि डराउन थाले, अरे यिनीहरू त कति धेरै सङ्ख्यामा वृद्धि भएको, यिनीहरूले त अब एक दिन त गएर यो सारा मिश्र नै कब्जा गर्ने रहेछ, अब यस जग्गाको अधिकारी नै यिनीहरू हुने रहेछ भनेर मिश्रीहरूले हेर्छन्, देख्छन्। अनि उनीहरूले चाहिँ अब एउटा नियम निकाल्छ, जुन नियमले चाहिँ अब इजरायलीहरूको यो याकुबको सन्तानको चाहिँ के गर्नुपर्छ भने छोरालाई चाहिँ राख्नु हुँदैन, छोरालाई चाहिँ जीवित राख्नु हुँदैन, जन्मिन्छ छोरा जतिलाई चाहिँ मारिहाल्नुपर्छ भन्ने उर्दी घोषणा गरे। त्यही अनुरूप जति पनि इजरायलीको छोराहरू जन्मे पहिला पहिला मारे, हरेकलाई उनीहरूलाई बाँच्न दिएन, छोरी जन्म्यो भने बाँच्न दिने, छोरा जन्म्यो भने मारिदिने, त्यो नीति ल्यायो। त्यस्तै भयो। तर त्यही जग्गामा एउटा असल, एउटा सुन्दर छोरा जन्मियो, त्यो चाहिँ मोसा भन्ने व्यक्ति जन्मियो। अनि मोसालाई चाहिँ उनको दिदी र उनको आमाले एकदमै बुद्धिमत्तापूर्वक मार्नु दिएन। अनि त्यही छोरा चाहिँ पछि बढेर के अरे मिश्रमा, हैन, मिश्रको फारोकी छोरीको छोरो कहलाइयो, हैन। उनी त एउटा हिब्रूको छोरा थियो, उनी त याकुबको वंशको थियो, तर पछि गएर वास्तविकमा उनको परिचय चाहिँ के भयो भन्दा फारोको छोरीको छोरा कहलिएर त्यही जग्गामा उनी हुर्के बढे। अनि त्यो चाहिँ उनीहरूको राजघरानामा हुर्किने मौका पायो मोसाले, त्यही अनुसारको शिक्षा पायो, त्यही अनुसारको रहनसहन भयो, त्यही अनुसारको खानपान भयो त्यही जग्गामा। तर परमेश्वर महान हुनुहुन्थ्यो, परमेश्वर महान हुनुहुन्छ। त्यही जग्गामा मोसालाई हुर्काएर मोसालाई फेरि आफ्नो परिचय पनि दिएको कुराहरू हामी पाउँछौँ। जब यो घटना हामीलाई थाहा छ, अनि त्यो समय चाहिँ मिश्रमा इजरायलीहरूलाई अत्यन्तै धेरै सतावट भइरहेको थियो, मिश्रीहरूले अत्यन्तै धेरै दुःख दिइरहेको थियो। अनि सबैभन्दा लोवर काम, तलका कामहरू, निर्माणको कामहरू, धेरै धेरै भारी कामहरू, कष्टदायक कामहरू चाहिँ इजरायलीहरूलाई दिएको थियो। अनि यहाँसम्मको कष्ट थियो कि उनीहरूले दिनमा इँटा बनाउनु पर्थ्यो, इँटा बनाउनुको लागि हिलो मुछ्नु पर्थ्यो, इँटा पकाउनको लागि पराल खोज्नु पर्थ्यो, पकाउन उसिन्नको के अरे डढाउनको लागि। अनि इँटाको साइज पनि बनाउनु पर्थ्यो, इँटाको क्वान्टिटी कति मात्रा बनाउने मात्रा पनि बनाउनु पर्थ्यो।
अनि जसले मार्नु बनाउनु सक्दैन उनीहरूलाई कोर्रा प्रहार गरिकन धेरै धेरै यातना दुःख दिइन्थ्यो। त्यो दुःख र त्यो दर्द चाहिँ परमेश्वरको नजरसम्म पुग्यो, परमेश्वरको कानसम्म पुग्यो। इजरायलीहरूले चाहिँ परमेश्वरले त्यस जग्गाबाट निकाल्नको निम्ति मोशालाई ठहराउनु भयो। यो कुरा हामी सबैलाई विदित छ। छैन भने हामीले यो इतिहासहरू पढ्नुपर्छ, हैन? यो कुराहरू हामीले थाहा पाउनुपर्छ। अब तब त्यही जग्गामा त्यो घटना भइसकेपछि परमेश्वरले मोशालाई चाहिँ परमेश्वरको कामको निम्ति आफ्नो छोराछोरीलाई मिश्रबाट निकाल्नको निम्ति परमेश्वरले जुन ठाउँ उनीहरूलाई पहिल्यै अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो, एउटा देश जुन देश कनान हो, जहाँ चाहिँ एकदमै जुन ठाउँ चाहिँ उर्वर भूमि छ, जुन जग्गा चाहिँ एकदमै आशिषित ठाउँ छ, जुन जग्गामा चाहिँ दुध र मह बग्छ, भन्नुको मतलब एकदमै फलवन्त ठाउँ छ भनिकन भन्नुभएको थियो। त्यो ठाउँमा पुर्याउने प्रतिज्ञा मोशासँग पनि प्रभुले गर्नुभयो। अनि मोशालाई चाहिँ इजरायलीहरूको सबैभन्दा पहिलो गाइडेन्स, पहिलो अगुवाको रूपमा इँटा बनाउनुको लागि हिलो मुछ्नु पर्थ्यो, इँटा पकाउनको लागि पराल खोज्नु पर्थ्यो, पकाउन उसिन्नको के अरे डढाउनको लागि, अनि इँटाको साइज पनि बनाउनु पर्थ्यो, इँटाको क्वान्टिटी कति मात्रा बनाउने मात्रा पनि बनाउनु पर्थ्यो। अनि जसले मार्नु बनाउनु सक्दैन उनीहरूलाई कोर्रा प्रहार गरिकन धेरै धेरै यातना दुःख दिइन्थ्यो। त्यो दुःख र त्यो दर्द चाहिँ परमेश्वरको नजरसम्म पुग्यो, परमेश्वरको कानसम्म पुग्यो। इजरायलीहरूले चाहिँ परमेश्वरले त्यस जग्गाबाट निकाल्नको निम्ति मोशालाई ठहराउनु भयो। यो कुरा हामी सबैलाई विदित छ। छैन भने हामीले यो इतिहासहरू पढ्नुपर्छ, हैन? यो कुराहरू हामीले थाहा पाउनुपर्छ। अब तब त्यही जग्गामा त्यो घटना भइसकेपछि परमेश्वरले मोशालाई चाहिँ परमेश्वरको कामको निम्ति आफ्नो छोराछोरीलाई मिश्रबाट निकाल्नको निम्ति परमेश्वरले जुन ठाउँ उनीहरूलाई पहिल्यै अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो, एउटा देश जुन देश कनान हो, जहाँ चाहिँ एकदमै जुन ठाउँ चाहिँ उर्वर भूमि छ, जुन जग्गा चाहिँ एकदमै आशिषित ठाउँ छ, जुन जग्गामा चाहिँ दुध र मह बग्छ, भन्नुको मतलब एकदमै फलवन्त ठाउँ छ भनिकन भन्नुभएको थियो। त्यो ठाउँमा पुर्याउने प्रतिज्ञा मोशासँग पनि प्रभुले गर्नुभयो। अनि मोशालाई चाहिँ इजरायलीहरूको सबैभन्दा पहिलो गाइडेन्स, पहिलो अगुवाको रूपमा परमेश्वरले चुन्नुभयो। कति प्रकारले मोशाले इन्कार गरे कि म चाहिँ इजरायलीको अगुवा हुन सक्दिनँ, म बोल्न जान्दिनँ, है, म इजरायलीहरूको बिचमा मजाले बोल्न सक्दिनँ, म फारोको अगाडि बोल्न सक्दिनँ, म एकदमै हिचकिचाउँछु, म मेरो तोते बोली छ भनिकन मोशाले परमेश्वरसँग भन्छन्। तर पनि परमेश्वरले चाहिँ मोशालाई त्यो कामको लागि चुन्नु नै भएको थियो। अनि मोशाको निम्ति एकजना सहयोगी दिनुभयो। त्यो सहयोगी चाहिँ हारुन थिए, उनका आफ्नो दाजु हारुन। अनि त्यो सँगसँगै अर्को एकजना व्यक्ति, जवान व्यक्ति, जुन व्यक्ति चाहिँ मोशाको अर्को एकजना सहयोगी, जो चाहिँ पछाडिपट्टि बसेर मोशालाई हरेक काम र सेवाकाईमा हरेक कुरामा सघाइरहेको कुराहरू हामी बाइबलमा पढ्दाखेरि पाउँदो रहेछौँ। आज त्यो व्यक्ति, जुन व्यक्ति चाहिँ हामीले पढेको यहोशू किताब 24 अध्यायको 15 पदको च्यालेन्ज गर्ने 15 पदको खण्डलाई हामीले पढेको चाहिँ यहोशू जुन व्यक्तिले इजरायलीहरूको बिचमा बोल्छन्। त्यसो भए यो यहोशू भन्ने मान्छे चाहिँ कस्तो खालको मान्छे थिए त, हैन? यहोशू भनेको मान्छेको परवरिश चाहिँ, उसको हुर्की बढाइ चाहिँ कुन प्रकारले भएको थियो त, अनि यिनी कसका सन्तानका कसका छोरा थिए त भन्ने कुरा चाहिँ हामी आजको खण्डमा पढ्छौँ। त्यस कारणले गर्दा हामी यो खण्डबाट चाहिँ सिक्ने विषयहरू धेरै कुराहरू छन्, तर यहोशूको कुरालाई चाहिँ बाट चाहिँ हामी केही कुराहरू सिक्छौँ, जो आखिरीमा म सारांशको रूपमा पनि भन्नेवाला छु। त्यसले गर्दा यो यहोशू भन्ने मान्छेको पुरानो नाम चाहिँ होशे हो। यहोशूको नाम चाहिँ, पुरानो नाम चाहिँ होशे हो। बाइबलमा होशे भनेको छ। अहिले हामी त्यो खण्ड पनि पढ्न पाउँछौँ। होशेको अर्थ चाहिँ साल्भेसन, उद्धार मात्रै हुन्छ। होशेको अर्थ चाहिँ, नामको अर्थ चाहिँ उद्धार भन्ने हुन्छ भने यो यहोशूको नामको अर्थ चाहिँ परमेश्वर चाहिँ उद्धारकर्ता हुनुहुन्छ हुन्छ है। अनि यो यहोशूको नाम चाहिँ मोशाले परिवर्तन गरिदिएको हुन्छ। पहिला होशेबाट, होशे नामको अर्थबाट चाहिँ होशेको नाम चाहिँ परिवर्तन गरेर मोशाले यहोशू राखिदिएको हुन्छ। किन भन्दा होशेको अर्थ स्याल्भेसन, उद्धारकर्ता, तर यो के अरे यहोशूको अर्थ चाहिँ परमेश्वर चाहिँ उद्धारकर्ता हुनुहुन्छ, परमेश्वर चाहिँ हामीलाई गाइडेन्स गर्ने, डोर्याउनेवाला हुनुहुन्छ भन्ने हुन्छ। अनि यहोशूको विषयमा हेर्दा के पनि कुरा इतिहासले चाहिँ भन्दो रहेछ भन्दा यहोशू चाहिँ पुरा नयाँ नियममा आएर नयाँ नियमको विश्वासीलाई अनन्तसम्म लैजाने अधिकार, अनन्तसम्म डोर्याउने अधिकार अनि साँचो मुक्तिको बाटो चाहिँ प्रभु येशू मसीह। अनि पुरानो नियमको पुरानो समयको छाया चाहिँ होशे, जसलाई चाहिँ प्रभु येशू मसीहसँग पनि तुलना गरिएको रहेछ होशेलाई चाहिँ। अनि होशे चाहिँ त्यस्ता मान्छे हुन्।
अनि होशे चाहिँ को हो? यो होशे अथवा जोसुवा चाहिँ को भन्नुहुन्छ भने यिनी चाहिँ याकुबको वंशको युसुफको कुलको, युसुफको पनि दुईवटा छोराहरू थिए। युसुफको दुईवटा छोरा, एकजना मनस्से, अर्को भन्नुहोस् त को थिए? मनस्से र को थिए? अफ्राइम थियो, हैन? जब पनि 49 अध्यायमा के अरे उत्पत्तिको 49 अध्यायमा गएर याकुबले आशीर्वाद दिँदा, हैन, शिरमा हात राखिकन आशीर्वाद दिँदाखेरि युसुफले आफ्नो दुईवटा छोरा पनि आशीर्वादको निम्ति लिएको थियो। अनि जेठोको हातमा शिरमा दाहिने हात र कान्छोको हातमा सरी टाउकोमा चाहिँ देब्रे हात भएको युसुफ चाहन्थे। तर युसुफले के अरे याकुबले चाहिँ कान्छाको हातमा चाहिँ शिरमा चाहिँ दाहिने हात र जेठाको शिरमा चाहिँ देब्रे हात राखिकन आशीर्वाद दिन थाल्छन् याकुबले। अनि त्यति बेला युसुफले भन्छ, होइन बाबु, यो चाहिँ जेठा अनि यो चाहिँ कान्छा भनिकन परिचय दिँदाखेरि याकुबले भन्दछ, म जान्दछु यो चाहिँ एउटा कान्छो हो, यो चाहिँ जेठा हो, तर म यो कुरो यो चाहन्छु कि यो कान्छो पनि एउटा विशेष व्यक्ति होस्, विशेष जाति होस् भनिकन म यिनलाई आशीर्वाद दिँदैछु भनिकन भनेको खण्ड हामी पाउँछौँ। अनि पछि गएर यो हेर्दा चाहिँ के रहेछ भने यो यहोशू भन्ने मान्छे चाहिँ एफ्राइम कुलको रहेछ। एफ्राइम कुलको 12 कुलमध्येको एउटा व्यक्ति यो यहोशू रहेछ, एफ्राइम कुलको, अर्थात् युसुफको छोरा एफ्राइम कुलको रहेछ। अनि यिनको बाबुको नाम चाहिँ नुन भन्ने थियो, नुनको छोरा थियो यिनी चाहिँ। यिनको बाबुको नाम नुन, अनि यिनको नाम चाहिँ पहिला पुरानो जो के अरे होशे, पछि गएर जोसुवा अथवा यहोशू। अनि यिनको नामको अर्थ, होशेको अर्थ स्याल्भेसन, अनि जोसुवाको अर्थ परमेश्वर चाहिँ उद्धारकर्ता अथवा गड अफ स्याल्भेसन भन्ने, गड is salvation भन्ने हुँदो रहेछ। यस गर्दा यिनी चाहिँ यो यहोशू भन्ने मान्छे चाहिँ जब पनि इजरायलीहरू मिश्रबाट निस्कँदै थिए, मोसालाई एकदमै दिलो ज्यान दिएर मोसासँग सेवा गर्ने व्यक्ति रहेछ अनि मोसाको पछि पछि हिँड्ने व्यक्ति रहेछ। अनि यो यहोशूको जीवनीलाई हेर्दै जाँदा चाहिँ यहोशू चाहिँ एउटा वास्तविक व्यक्ति अथवा एउटा निडर व्यक्ति, होइन, एउटा परमेश्वरको सेवा गर्नको लागि चाहिँ उनी पुरा सरेन्डर, कम्प्लिटली ऊ चाहिँ समर्पित व्यक्ति भन्ने कुरा पनि बुझिँदो रहेछ यहोशूको विषय पढ्दै जाँदाखेरि। अब हामी थोरै वचनबाट पढ्छौँ। अनि यिनी चाहिँ कुन चाहिँ उमेरदेखि मोसाको सँग सेवा गरे भन्दा जवान उमेरदेखि नै मोसासँग मिलिकन सेवा गरेको कुराहरू चाहिँ हामी यहाँ पाउँछौँ। गन्तीको किताब 11 अध्यायको 28 पद। यो यहोशू चाहिँ उनी बुढेसकालमा नभएर अनि उनी चाहिँ बालक कालमा पनि नभएर उनी चाहिँ जवान उमेरदेखि चाहिँ मोसाको सँगसँगै सेवा गरेको रहेछ। गन्तीको किताब 11 अध्यायको 28 पद कसैले पढिदिनुहोस्, हुनसक्छ भने छिटो छिटो मलाई तपाईँहरूले।
अनि आफ्ना जवानी अवस्थादेखि मोशाका सेवक नूनका छोरा यहोशूले जवाफ दिएर भने, हे मेरा स्वामी मोशा, तिनीहरूलाई रोक्नुहोस्।
हजुर हजुर, मैले भन्न खोजेको कुरा चाहिँ के मात्रै भन्दा यिनी चाहिँ नुनको छोरा यहोशू थिए, होइन? अनि यिनी चाहिँ कहिलेदेखि चाहिँ मोसासँग सेवा गर्थे भन्दा यिनी चाहिँ जवान उमेरदेखि सेवा गर्थे। भन्नुको मतलब यिनले चाहिँ जवान उमेरमै परमेश्वरलाई चिनेको रहेछ है। अनि त्यति मात्रै नभएर यिनी चाहिँ जवान उमेरदेखि नै आफ्नो मालिकको, आफ्नो अगुवाको अधीनतामा भएर सेवा गर्ने मान्छे रहेछ, होइन? यिनी चाहिँ आफूलाई दिएको जिम्मेवारीप्रति पक्का त्यो जिम्मेवारीलाई पुरा गर्ने व्यक्ति रहेछ, होइन? मोसासँग साथ साथ लागेर सेवा गर्ने, त्यो पनि जवान उमेरदेखि, होइन? तर कति हामी यस्ता मानिसहरू हुन्छौँ मण्डलीहरूमा, यी दिनहरूमा हामी विश्वासीहरू चाहिँ जवान उमेरलाई हामीले हाम्रो जवानीलाई परमेश्वरलाई दिन चाहँदैनौँ। हामी हाम्रो बल, जवानीको बल, हाम्रो जवानीको बुद्धि, हामीसँग भएको जवानीको क्षमताहरू चाहिँ हामी परमेश्वरको घरमा खर्चिन चाहँदैनौँ, परमेश्वरको सेवाकाईमा खर्चिन चाहँदैनौँ। तर यो यहोशू भन्ने मान्छे चाहिँ जवान उमेरदेखि नै परमेश्वरको कामको निम्ति खर्चिएको रहेछ, आफ्नो समयहरू दिएको रहेछ, परमेश्वरको सेवा गरेको रहेछ भन्ने कुरा यहाँ हामी पाउँछौँ। अब अर्को कुरा चाहिँ यहोशू चाहिँ एकदमै इमान्दार मान्छे हुनुको साथमा उनी चाहिँ बुद्धिमानी मान्छे थिए, उनी चाहिँ समझदार मान्छे थिए, उनी चाहिँ चेतनशील मान्छे थिए है। यो कुरा चाहिँ हामी कहाँ पाउँछौँ भने व्यवस्था किताब 34 अध्यायको 8 या 9 पदमा पाउँछौँ। त्यो पनि तपाईँहरूले पढिदिनुहोस् कसैले। व्यवस्था किताब आखिरी अध्याय पनि हुनसक्छ, 34 अध्याय भनेको चाहिँ 34 अध्यायको 9 पद, 34 अध्यायको 9 पद।
अनि नूनको छोरा यहोशू बुद्धिको आत्मा परिपूर्ण थिए, आत्माले परिपूर्ण थिए, किनकि मोशाले तिनीमाथि आफ्नो हात राखेका थिए। अनि इजरायलीहरूले तिनको कुरा ध्यानसित सुने अनि र परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार गरे।
हजुर, यहाँ चाहिँ के कुरा रहेछ भन्दा यहोशू भन्ने मान्छे चाहिँ कुनै बुद्धिहीन, कुनै लाचार, कुनै लापरवाही व्यक्ति थिएन। यिनी चाहिँ बुद्धिले परिपूर्ण व्यक्ति थिए अनि यिनी चाहिँ समझदार मान्छे थिए। यिनीभित्र चाहिँ बुद्धिको आत्मा, परमेश्वरको आत्मा थियो। अनि यिनीमाथि परमेश्वरले हात राख्नु भएको, के अरे मोशाले हात राख्नु भएको थियो, भनौँ मतलब पुरा भरोसा गर्नुभएको थियो, होइन? अनि यिनको कुरा चाहिँ नि सबै इजरायलीले सुन्थे, ध्यान दिएर सुन्थे। अनि परमप्रभुको वचनलाई उनले ठिकसँग प्रभुको वचनलाई पालन गरेको कारणले गर्दा, विश्वास गरेको कारणले गर्दा यिनी चाहिँ बुद्धिमान मान्छे थिए, है। त्यसो गर्दा परमेश्वरको जनहरूमा चाहिँ नि, परमेश्वरको सेवा गर्ने व्यक्तिहरूमा चाहिँ यो आत्मा पनि हुन आवश्यक छ, होइन? बुद्धिको आत्मा पनि हुनुपर्छ, समझको आत्मा हुनुपर्छ, होइन? असल ज्ञानको आत्मा हुनुपर्छ। हामीभित्र सेवा गर्ने मान्छेहरूमा चाहिँ त्यो लापरवाही, सुस्तता अनि जे आउँछ त्यो गर्ने, जे पर्छ त्यो गर्ने खालको आत्मा हुनु हुँदैन। हामीभित्र चाहिँ बुद्धिको आत्मा, पछिको विषयमा देख्ने आत्मा, पछिको विषयमा छुटाउन सक्ने आत्मा हुनपर्छ। हामी असल र खराबलाई छुटाउन सक्ने आत्मा हुनुपर्छ, होइन? हामीलाई भक्तिको विषयमा ज्ञान हुनुपर्छ। परमेश्वरको सेवा गर्ने जनहरूलाई परमेश्वरको वचन र धार्मिकताको विषयमा ज्ञान हुनुपर्छ। अनि यो बुद्धिको आत्मा भएको मान्छेहरू अनि समझ भएको मान्छेहरू, यो खालको मान्छे चाहिँ परमेश्वरको घरले मात्रै होइन, परमेश्वरको सेवाको निम्ति मात्रै होइन, यस्तो मान्छेलाई चाहिँ संसारले पनि चाहन्छ। हामीले दानियलको किताबमा हेऱ्यौँ भने केही मान्छेहरूलाई चाहिँ जीवित राखिरहेको थियो। के कारणले भन्दा उनीहरूभित्र चाहिँ यो खालको ट्यालेन्ट अथवा यो क्षमता थियो। आउनुहोस् त, दानियलको किताब 1 अध्यायमा त्यो कुरा लेखिएको छ। 1 अध्यायमा अनि त्यसमा को 4 पद, 1 अध्यायको 4 पद, 1 अध्यायको दानियलको किताब 1 अध्यायको 4 पद। अर्थात् यस्ता जवानहरूलाई ल्याउनु जसमा कुनै कलङ्क छैन, तर जो हेर्नमा सुन्दर छन्, जो सब प्रकारको बुद्धिमा निपुण, ज्ञानमा प्रवीण र विज्ञान जान्ने हुन्छन्, जसमा राजाको दरबारमा उभिन सक्ने क्षमता छ र जसलाई तिनीहरूले कल्दीहरूको विद्या र भाषा सिकाउन सक्छन्। यस्तो खालको मान्छेलाई चाहिँ कसले चाहँदो रहेछ भन्दा संसारले पनि यस्तो खालको मान्छेहरू चाहन्छ। यो खालको मान्छे चाहिँ दानियलको समयमा यिनीहरू बन्धुवाईमा गएका थिए। दानियललाई फुलमाला लगाएर, एकदमै घोडसवारहरू चढाएर, एकदम आदरको साथमा राजघरानामा प्यालेसमा चढाएर राखिएको थिएन, लगिएको थिएन। यिनीहरूलाई त इजरायलीहरूलाई त के अरे राजाले त्यति बेला नबूकदनेसर राजाले त घिसार्दै घिसार्दै, तान्दै तान्दै, साङ्लीले बाँधेर लामबद्ध पिट्दै पिट्दै लगेको थियो। सायद उनीहरूको शरीरमा शरीर ढाक्ने कपडा पनि थिएन होला। तर जब पनि बेबिलोन बाबेलमा पुर्याइयो तब तिनीहरू चाहिँ बुद्धिमानी मान्छे रहेछ भन्ने कुरा थाहा भयो नि। राजाले पनि बचाएर राख्यो यिनीहरूलाई। अनि यही बुद्धिमानी मान्छेहरूको कारणले गर्दा, यही दानियलको बुद्धिको कारणले गर्दा त्यहाँ भएका के अरे बाबेलमा भएको, बेबिलोनमा भएका कति बुद्धिमानी मान्छेहरू पनि बचाएको कुराहरू हामी पाउँछौँ, होइन? यही बुद्धिमानी मान्छेको कारणले गर्दा पछि गएर धेरै धेरै अचम्मको कामहरू भएको कुराहरू हामी देख्छौँ, होइन? सिंहको खोरमा हाले, आगोमा हाले, कति प्रकारको डरलाग्दो न्यायहरू उनीहरूमाथि गरियो। तर यी बुद्धिका आत्माहरू भएको मान्छे, यिनीहरू चाहिँ परमेश्वरको डर राख्ने मान्छे भएकोले गर्दा, यिनीहरू चाहिँ परमेश्वरलाई पहिलो स्थान र इज्जत दिने मान्छे भएको कारणले गर्दा, यिनीहरूको कारणले गर्दा के अरे बेबिलोनमा परमेश्वरको काम ती विरोधीहरूले देखे। यस कारण गर्दा यो यहोशू भन्ने मान्छे चाहिँ नि, यहोशू भन्ने मान्छे चाहिँ बुद्धिको आत्माले परिपूर्ण मान्छे थियो, होइन? त्यही भएर यो इजरायलीहरू यति ठुलो समूह, यो इजरायलीहरूको समूह चाहिँ बाइबलले व्याख्या गरेको छ, बाइबलमा लेखिएको छ, इतिहासले भन्छ। त्यहाँ चाहिँ जब पनि मिश्रबाट यात्रा गर्दै गर्दाखेरि, यात्रा गरेर निक्लिँदै गर्दाखेरि, जब रामसेसबाट उनीहरू यात्रा गरेर निक्लिए नि, त्यति बेला चाहिँ इजरायली कति थिए बाइबलले भन्छ भने नि, त्यहाँ चाहिँ सानो केटाकेटीको गन्ती छैन, 20 वर्षभन्दा मुनिको मान्छेको गन्ती छैन, 20 वर्षभन्दा माथिकाहरू पनि जवानहरूलाई मात्रै गन्ती गरिएको छ, बुढापाकाहरूलाई गन्ती गरिएको छैन, छोरी मान्छेहरूलाई गन्ती गरिएको छैन। तर पनि त्यति बेला चाहिँ कति इजरायलीहरू थिए भन्दा बाइबलले भन्छ 6 लाख इजरायली भन्छ, होइन? आउनुहोस् त, प्रस्थान किताब कति अध्यायमा छ? प्रस्थान किताब बिर्सिहाल्छु म छिटो छिटो नै। प्रस्थान किताबमा पढिदिनुहोस्। 6 लाख इजरायलीहरू चाहिँ मिश्रबाट निस्किएका थिए भनेर बाइबलमा भनिएको छ। 12 अध्यायमा हो कि मिश्र 12 अध्याय, प्रस्थान किताब 12 अध्यायको 37 पद, 12 अध्यायको 37 पद कसरी पढिदिनुहोस् छिटो गरेर।
तब इस्राएलीहरू रामसेसबाट यात्रा सुरु गरेर सुक्कोत गए। बालबच्चाहरूलाई छोडेर प्रायः 6 लाख पैदल पुरुषहरू।
हजुर, यहाँनिर के भन्छ भने बालबच्चाहरूलाई छोडेर यिनीहरू चाहिँ 20 वर्ष नआएको चाहिँ हामीले पछि भरै खण्डमा पाउँछौँ। तिनीहरू चाहिँ 20 वर्ष नआएको पुरुषहरू, यिनीहरू चाहिँ कति थिए भन्दा पैदल पुरुष चाहिँ 6 लाख थिए भन्छ। अनि यो पुरुषहरूको माथि ग लेखिएको छ, त्यसलाई तल फुटनोटमा गएर हेर्नुभयो भने त्यसलाई चाहिँ सिपाहीहरू वा पैदल सिपाहीहरू भन्छ। सिपाही चाहिँ बुढो मान्छेलाई सिपाही भन्दैन, हैन? अनि सानो केटाकेटीलाई पनि सिपाही भन्दैन। बाइबलले कसलाई सिपाही भन्दैछ भन्दा जो लड्न सक्छ, जो चाहिँ युद्धमा होमिनु सक्छ, जोसँग चाहिँ युद्धको ज्ञान छ र आफू शरीरमा लड्न सक्ने मान्छेहरू चाहिँ सिपाहीहरू हुन्, हैन? त्यस्ता मान्छेहरू चाहिँ इजरायलीहरू 6 लाख थिए। अनि बाइबलको विज्ञहरूले भन्दो रहेछ यी के अरे प्रस्ताव के अरे मिश्रबाट निक्लिने इजरायलीहरू चाहिँ 36 लाख भन्दा धेरै थिए अरे, हैन? त्यसो भए यो एउटा मोसाको ज्ञानमा मात्रै यति धेरै 36 लाख इजरायलीहरूलाई गाइड गरिएको थियो त? थिएन। मोसासँग अदृश्य रूपमा उनका एकजना सहयोगी हारुन थिए, अनि हारुनको पछाडिपट्टि यहोशू थिए, उनको पछाडि कालेब थिए, जसले चाहिँ मोसालाई पुरा रूपमा यो ठुलो जमातलाई, ठुलो यो ग्रुपलाई गाइड गर्नको निम्ति, अगुवाई गर्नको निम्ति उनले सहायता पुर्याएको थिए। यिनी यस्तो मान्छे थिए, यी बुद्धिको आत्मा भएको मान्छे थिए, यिनी यस्तो मान्छे थिए, समझदार मान्छे थिए। त्यही भएर मोसालाई पछाडिपट्टि पुरा टेवा दिएका थिए, जसले गर्दा 36 लाख इजरायलीहरूलाई उजाड स्थानको बाटोमा भएर हिँडाउनु, खुवाउनु, पिलाउनु, कहाँ बास बस्ने, परमेश्वरको आत्माको निर्देशनमा त्यो काम गर्न सक्ने मान्छे थिए, हैन? अब 36 लाख इजरायली मान्छे मात्रै त्यति थिए, त्योसँग पशु पन्छी, चार खुट्टे, दुई खुट्टे, उड्ने, घस्रिने यति धेरै पशु पन्छीहरू थिए, हैन? त्यो पनि साथ साथमै थियो। यसकारण गर्दा यो इजरायलीको यो के अरे मोसाको साथमा यो इजरायलीलाई अगुवाई गर्ने मान्छे चाहिँ एकजना निपुण मान्छे, ज्ञानी मान्छे, समझदार मान्छे, अनुशासित मान्छे चाहिँ हामी यहोशूलाई देख्छौँ। अब अगाडिपट्टि ठुलो चुनौती छ। पहिलो दिनको यात्रा उनीहरूले रामसेसबाट सुकोतमा पुगे। अगाडिपट्टि धेरै ठुलो ठुलो चुनौती छ, जसमध्ये लाल समुद्र, हैन? जसमध्ये लाल समुद्र, जुन समुद्र तरेर उनीहरू कनान पुग्नुपर्छ। अब कनानसम्म पुग्नको लागि उनीहरूको लागि धेरै प्रकारको चुनौतीहरू थिए, चुनौतीहरू छन्, तर त्यो सबै कुराको लागि सम्भवकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ। तर परमेश्वरले चाहिँ जहिले पनि के गर्नुहुन्छ भन्दा मान्छेलाई फ्रिडम छोडिदिनु भएको, स्वतन्त्रसँग छोडिदिनु भएको छ। मान्छेलाई हरेक कुराको निम्ति परमेश्वरले स्वतन्त्र छोडिदिनु भएको छ। अब इजरायलीहरू कनानसम्म पुग्ने या नपुग्ने, हैन? कनानसम्म सबैको पुग्ने, इजरायल के अरे मिश्रदेखि निक्लेको हरेक इजरायलीको उद्देश्य भनेको चाहिँ कनान पुग्नु हो। कसैको पनि बाटोमा मर्नु, उजाड स्थानमा सडिनु होइन, तर सबैको उद्देश्य चाहिँ कनान देशमा पुग्नु हो। अनि अगाडिपट्टि एउटा चुनौती छँदैछ, त्यो चाहिँ लाल समुद्र। लाल समुद्र दुई भाग बनाउँदाखेरि यो यहोशूले चाहिँ मोसाले गरेको शक्तिशाली काम आफ्नो आँखाले देखेको थियो, हैन? आफ्नो आँखाले देखेको थियो कि समुद्र भनेको तपाईँ र हामीले देखेको यहाँको नदी जस्तो हुँदैन। समुद्र भनेको चाहिँ आँखाले भ्याइ नसक्ने, आँखाले देखिन नसक्ने, अथाह अथाह हुन्छ। ठुल्ठुला समुद्री जहाजहरू पनि बत्ती बलेको यत्रो यत्रो सानो सानो देखिन्छ। अनि समुद्रमाथि ठुल्ठुलो ट्रान्सपोर्टेसन जति पनि के अरे हेभी हेभी प्रकारको सामानहरूको धुवानी चाहिँ पानी जहाजहरूबाट हुन्छ, हैन? सिप पानी जहाजहरूबाट हुन्छ। त्यो चाहिँ नदीमा हिँड्न सक्दैन, त्यो समुद्र जहाज, समुद्र र ठुल्ठुलो उमा मात्रै हिँड्न सक्छ, सागरहरूमा मात्रै हिँड्न सक्छ, हैन? अनि ठुल्ठुला जहाजहरू त्यही समुद्रमा नै के अरे डुबेर नष्ट हुन्छ, जसमध्ये हामीलाई सब धेरैलाई ज्ञान छ। टाइटानिक भन्ने जहाज संसारमा मान्छेहरूले बनाउने विज्ञहरूले यो जहाज चाहिँ डुब्दैन, यो जहाज चाहिँ कहिले पनि नष्ट हुँदैन भनिकन विश्वास गरेका थिए। त्यस्तो बुद्धिमत्तापूर्वक बनाइएको थियो, तर त्यो जहाज पनि समुद्रमा डुबेको कुराहरू हामी पाउँछौँ र डुब्यो, नष्ट भयो, अहिलेसम्म निकाल्न सकेको छैन। यसकारण गर्दा त्यस्ता समुद्र चाहिँ अगाडिपट्टि छ। इजरायलीहरूलाई कहाँ पुग्नु छ भन्दा कनानमा पुग्नु छ। कनानमा पुग्नु सजिलो छैन, धेरै प्रकारको चुनौतीहरू छ। अनि त्यो चुनौती पार गरेर जब पनि मोसाले परमेश्वरलाई प्रार्थना गरे, पछाडिपट्टिबाट फारोका सेना र हतियारहरू, घोडचडीहरूको दौड छ, दगुर छ, एकैछिनमा एकै मिनटमा नष्ट गर्नको लागि उनीहरू दौडिरहेका छन्। अगाडिपट्टि लाल समुद्र छ। इजरायलीको लागि त्योभन्दा ठुलो चुनौती के हुन सक्छ, हैन? तर त्यही समयमा इजरायलीको बीचमा परमेश्वरले नियुक्त गर्नुभएको दास, एउटा असल सेवक, असल गोठालो, जसले चाहिँ आफ्नो बगालको सुरक्षाको निम्ति परमेश्वरलाई गुहार मागे, प्रार्थना गरे, लाल समुद्र दुई भाग भयो।
लाल समुद्र दुई भाग भयो, माथिको पानी माथि नै थाक लाग्यो, तलको पानी तलै गयो, अनि समुद्रको बिचमा खाली जग्गा, खाली सुक्खा भूमि। हामीले एउटा खोलालाई सुकायौँ भने पनि त्यो खोला बाटोको पानी सुकेर सुक्खा हुनलाई धेरै दिन लाग्छ। हामीले कुनै पनि जग्गामा गएर एउटा खोलालाई पनि थुनेर पानीविहीन बनायौँ भने त्यो बग्दै गरेको पानी सकिएर त्यो खाल्डाखुल्डी पुरेर सुक्खा हुन धेरै समय लाग्छ। अनि त्यो सुकेपछि पनि त्यहाँ भएका बालुवाहरू गिलो हुन्छ, ढुङ्गाहरू चिप्लो हुन्छ। तर यी इजरायलीहरू चाहिँ एकैछिनमा मोसाले के अरे परमेश्वरलाई बिन्ती गरे पश्चात लाल समुद्र दुई भाग भयो। त्यही दुई भागबाट सुक्खा भूमि खडा तयारी भयो। सुक्खा भूमिबाट इजरायलीहरू सबैजना एउटा पनि नछोडिकन पार भएर गए। त्यहाँ बिचमा एकजना पनि चिप्लेर लडेको कुराहरू बाइबलमा उद्धृत गरिएको छैन, सबैजनाले पार भए। यो दृश्य पनि यो यहोशू भन्ने मान्छेले देखेको कुराहरू हामी पाउँछौँ है। अब अर्को चाहिँ यहोशूको विषयमा हामीले थाहा गर्नुपर्दा यिनी चाहिँ कस्तो मान्छे थिए भन्दा जहिले पनि परमेश्वरको उपस्थितिमा रहने मान्छे थिए। यो चाहिँ प्रस्थान किताब 33 अध्याय, प्रस्थान 33 अध्यायमा आउनुहोस्। प्रस्थान किताब 33 अध्याय, त्यसको प्रस्थान 33 को 11 पद कसैले पाउनुभयो छिटो पढिदिनुहोस्।
अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोशासँग आमुने सामुने कुरा गर्नुहुन्थ्यो।
हजुर
अनि मोशा छाउनीमा फर्कन्थे, तर उनको सेवक नुनका छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पालभित्रबाट निस्कँदैनथे।
हजुर। अब यहाँको कुरालाई यो छाउनी अथवा त्यो पालभित्र जहाँ चाहिँ मोसा बस्थे, मोसा रहन्थे अनि समूहहरूभन्दा अलग्गै बस्थे। अनि मोसा चाहिँ परमेश्वरसँग आमान्य सामान्य कुरा गर्ने व्यक्ति थिए। परमेश्वरसँग उनी सबै आत्मिक कुराहरूको विषयमा इजरायलीहरूलाई कसरी अगाडि अगुवाई गर्ने भन्ने विषयहरूमा आमान्य सामान्य मोसा कुरा गर्थे, बात गर्थे। तर यो यहोशू भन्ने मान्छे चाहिँ जहिले पनि आफ्नो अगुवा अथवा आफ्नो मालिकको साथ साथमा हिँडेको, आमान्य सामान्य रहेको कुराहरू हामी पाउँछौँ। अनि यिनी चाहिँ बाहिर समूहमा गएर समूहतिर घुमेको, फोकटमा समय बिताएको हामी यहाँ बाइबलमा लेखिएको छैन। यिनी चाहिँ के गर्थे अरे भन्दा यिनी यो जवान मान्छे चाहिँ त्यो पालभित्र अथवा त्यो छाउनीभित्र चाहिँ बसिरहन्थे जबसम्म आफ्नो मालिकले कुनै अगुवाई गर्दैन्थे, कुनै पनि निर्देशन दिँदैन्थे। अब यसले चाहिँ के कुरा बुझाउँछ भन्दा छाउनीभित्र अथवा त्यो पालभित्र चाहिँ परमेश्वरको उपस्थिति थियो। त्यही भएर त्यो परमेश्वरको उपस्थितिभित्र चाहिँ रहिरहने मान्छे थियो है। यो यहोशू भन्ने मान्छे चाहिँ जहिले पनि परमेश्वरको उपस्थितिलाई मन पराउने मान्छे। त्यसो भए आज तपाईँ र मलाई पनि यो चुनौती छ कि हामी चाहिँ परमेश्वरको उपस्थितिलाई कति धेरै महसुस गर्छौँ, परमेश्वरको उपस्थिति हामीले कति धेरै थाहा गरेका छौँ कि परमेश्वरको उपस्थितिले तपाईँ र मलाई डोहोऱ्याएको कुरा अनुभव छ। यसमा त परमेश्वर चाहिँ बोल्नेवाला परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ मोसाको समयमा आमान्य सामान्य बोल्नुहुन्थ्यो अनि यी दिनहरूमा परमेश्वर वचनहरूबाट हामीसँग बोल्नुहुन्छ। अनि परमेश्वरले चाहिँ आफ्नो उपस्थिति दिनुहुन्छ। परमेश्वरको उपस्थितिमा के हुन्छ भन्नुहोस् त? आनन्दको भरपुरी हुन्छ, होइन? परमेश्वरको उपस्थितिमा के हुन्छ भन्दा आनन्दको भरपुरी हुन्छ। अनि परमेश्वरको उपस्थितिभित्र रहन त्यो मान्छेले मात्रै सक्छ जुन मान्छेले परमेश्वरको उपस्थितिको चाहना गरेको हुन्छ है। परमेश्वरको उपस्थितिको चाहना नगर्ने मान्छेले परमेश्वरको उपस्थितिभित्र रहन पनि सक्दैन र उसले उपस्थितिको अनुभव पनि गर्न सक्दैन। तर यो यहोशू भन्ने मान्छेले चाहिँ जहिले परमेश्वरको उपस्थितिलाई रुचाउँथ्यो अनि परमेश्वरको उपस्थितिमा रहिरहन्थ्यो भन्ने कुरा हामी पाउँछौँ। यस कारण यो मान्छेको विषयमा अरू हामी थप कुरा हेर्दाखेरि यी के कुराहरू पनि पाउँछौँ भने यो मान्छे चाहिँ नि, यो मान्छे चाहिँ परमेश्वरको उपस्थितिमा रहने मात्रै नभएर यिनी चाहिँ आफ्नो बगालको निम्ति आफ्नो के अरे अगुवाले दिएको निर्देशन अनुसार यिनी हरेक कुरामा सक्षम। त्यसमध्ये एउटा कुराको सक्षमता चाहिँ के थियो भने, अर्को उसको भित्र ट्यालेन्ट भएको कुरा चाहिँ के थियो भने यिनी लडाइँ गर्न सक्ने मान्छे थिए, यिनी युद्ध गर्न सक्ने मान्छे थिए, यिनी चाहिँ पहिले नै तालिम पाएको मान्छे थिए, सिकाइएको मान्छे थिए भन्ने कुरा पनि बाइबलले यिनको विषयमा भन्छ। प्रस्थान किताब 17 अध्याय, प्रस्थान किताब 17 अध्याय त्यसको 7 पद 8 पद होला, 17 पढिदिनुहोस् त।
अनि उनले त्यस ठाउँको नाम मस्सा र मरिबा राखे, किनकि इजरायलीहरूले झगडा गरे र परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै परमप्रभुलाई परीक्षा गरे। तब अमालेक आयो र रफिदीममा इजरायलसँग लडाइँ गर्यो।
हजुर पढिदिनुहोस् अझै।
अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुन र गएर अमालेकसँग लडाइँ गर। भोलि म परमेश्वरको लौरो आफ्नो हातमा लिएर पहाडको टाकुरामा उभिनेछु।
हजुर, यो कुरा हामीले पढ्दै पढ्दै गयौँ भने तल अझै तल पढ्न सक्छौँ, तर मैले कुरा चाहिँ के मात्रै भन्नु खोजेको भने 10 पदमा लेखेको छ अथवा यहाँ भनिएको छ, यहाँ मोशाले चाहिँ यहोशूलाई भने अरे, मोशाले यहोशूलाई भने अब जाऊ अमलेकहरूसँग लडाइँ गर्नको निम्ति चाहिँ तिमीले मान्छेहरू, अरू मान्छेहरूलाई तयारी गर, अरूलाई तिमीले चुन जो लडाइँ गर्न सक्नेछन्, जसलाई चाहिँ सिकाइएको छ। अब यो कुराबाट हामी के कुरा थाहा पाउँछौँ भने मोशालाई परमेश्वरले सहयोगीको रूपमा हारुन दिनुभएको थियो, तर यहोशूको नाम त्यहाँ आएको छैन। तर पनि यहोशू चाहिँ परमेश्वरको दास मोशाको निम्ति हरेक जग्गामा नजिकमा भएर सेवा गर्ने, सपोर्ट गर्ने व्यक्ति चाहिँ यहोशू भनेर यहाँ पाइएको छ। अनि यहोशूलाई जब पनि लडाइँको समय आयो, युद्धको समय आयो, अनि त्यति बेला चाहिँ यो जवान यहोशू चाहिँ तत्काल लडाइँको निम्ति, अमलेकहरूसँगको लडाइँको निम्ति उनी युद्धको निम्ति तयारी भइहाल्छन्। अनि तयारी भएर लडाइँ गर्ने मान्छेहरू पनि तयारी गर्छन्। अनि यो लडाइँको बेला चाहिँ यस्तो घटना घट्छ, जब तल बेसीमा तल लडाइँ भई युद्ध भइरहेको हुन्छ, त्यति बेला माथि डाँडामा गएर चाहिँ मोशा, हारुन र हुर चाहिँ एउटा लट्ठी लिएर उभिएको कुराहरू हामी पाउँछौँ। अनि जब पनि मोशा र ती वृद्ध मान्छेहरूले त्यो लट्ठीलाई माथि उठाएर बस्थे, तब चाहिँ तल यहोशू र यहोशूका मान्छेहरू इजरायलीहरू लडाइँमा जित्थे। अनि जब पनि त्यो के अरे मोशा र हारुन उनीहरूको लट्ठी चाहिँ तल झर्थ्यो, तब उनीहरूको हात गल्थ्यो, त्यति बेला चाहिँ यिनीहरू युद्धमा हारेको कुराहरू पाउँछौँ। अब यहाँबाट के कुरा हामी बुझ्छौँ भने यहोशू चाहिँ एउटा इमान्दार मान्छे अनि अनुशासित मान्छे, आज्ञाकारी मान्छे अनि युद्धमा चाहिँ उनी निपुण मान्छे थियो भन्ने कुरा हामी पाउँछौँ। अर्को कुरा चाहिँ यहाँबाट के कुरा सिक्न सकिन्छ भने आजको दिनमा परमेश्वरको सेवा गर्ने प्रभुको जन छोराछोरी हाम्रो मध्येमा योबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ के छ भने जब पनि कुनै पनि आत्मिक युद्धहरू हुन्छन् भने ती आत्मिक युद्धहरूमा एक्लो जवानहरू मात्रै अथवा वृद्धहरू मात्रै आफै आफ त्यो युद्ध सफल बनाउन सक्दैन, हैन। त्यहाँ चाहिँ जवानहरूको र वृद्धहरूको बिचको एउटा समन्वय अथवा जवान र वृद्ध बिचको एकता मेलमिलापलाई बुझाउँछ, हैन। जब पनि त्यो वृद्ध मान्छेहरूले मोशाको हात गलेर तल झर्थ्यो नि, तल बेसीमा चाहिँ के अरे युद्ध गर्दै गरेको यो यहोशूहरू र इजरायलीहरू चाहिँ हार्थे। तर जब पनि हात माथि उठाएको हुन्थ्यो नि, त्यति बेला चाहिँ युद्ध जित्थे। यसले गर्दा मण्डली र प्रभुको घरहरूमा चाहिँ कुनै पनि एउटा मात्रै उमेरको, एउटा मात्रै पङ्क्ति, एउटा मात्रै समूह, चाहे वृद्धहरूको समूह मात्रै अथवा बालकहरूको समूह मात्रै अथवा जवानहरूको समूहले मात्रै सेवा गर्न सम्भव छैन। यहाँ चाहिँ सबै उमेरको छ। यो चाहिँ फुलबारी हो नि त, होइन? यो चाहिँ एउटा बगैँचा हो। अनि यो जग्गामा चाहिँ सबै उमेरको मान्छेहरू हुनुपर्छ र त्यो मान्छेको समूह चाहिँ एकता र मेलमिलापमा बसेको हुनुपर्छ र मात्रै त्यो युद्धहरू जितिन्छ र मात्रै त्यस जग्गामा परमेश्वरको महिमा हुन्छ, हामी विजय प्राप्त गर्न सक्छौँ। यस गर्दा यहोशूको विषयमा हेरिपठाउँदा के पनि रहेछ भन्दा यहोशू चाहिँ लडाइँमा युद्ध गर्नमा एकदमै सक्ने मान्छे अनि सिकाएको मान्छे रहेछ भन्ने कुरा पनि हामी यहाँ पाउँछौँ। अब अर्को कुरा चाहिँ हामी पढ्छौँ, यो यहोशूको विषयमा पढ्दाखेरि के कुरा पाउँछौँ भने जब उनीहरू बाटोको यात्रामा थिए, अब कनान पुग्नु नजिक नजिक छ, अनि मोशाले यहोशूलाई भन्छ, अब तिमीहरू 12 कुलबाट 12 जना व्यक्तिलाई छान, 12वटा कुलबाट होइन, रुबेनदेखि लिएर बेन्जामिनसम्मको 12 कुलबाट 12 जना मान्छेहरू नियुक्त गर। तिनी हरेक मान्छे चाहिँ बुद्धिमान हुनुपर्छ, तिनीहरू चाहिँ अगुवा हुनुपर्छ, तिनीहरू चाहिँ लिडर हुनुपर्छ भनिकन भनेको हुन्छ। अनि त्यो 12वटा कुलको जासुसहरू कनानमा भेट लिनको लागि जान्छ, जासुसी गर्नको लागि। त्यहाँ गए गुज्रेको मान्छे, अल्छी मान्छे, बुद्धि नभएको मान्छे, समझ नभएको मान्छे त शत्रुले पक्रेर अघि नै नष्ट गरिहाल्थ्यो, होइन? अब 12 जना कुलबाट, 12 कुलबाट 12 जना जासुसी गर्न जाने मध्येका पनि यो एफ्राइम कुलको एउटा अथवा यो युसुफको कुलबाट चाहिँ एकजना गएको व्यक्ति चाहिँ को थिए भन्दा यही के अरे यहोशू नै त्यो 12 जासुस मध्ये थिए। अनि हामीलाई यो थाहा छ, 12 जना जासुसहरू मध्ये 10जना, 10वटा कुलको 10 जनाले नराम्रा खबरहरू ल्याए, निराशा बनाउने खबरहरू ल्याए। हामी कनान पुग्न सक्दैनौँ, कनानमा भएको मान्छे त ठुल्ठुला मान्छेहरू छन्, अगाडिपट्टि धेरै प्रकारको चुनौतीहरू छ, तिनीहरूसँग हामी लडाइँ गरेर कनान प्राप्त गर्न सक्दैनौँ, निराशाजनक कुराहरू ल्याए। तर दुईवटा कुलका मान्छेहरू जसमध्ये चाहिँ यहोशू र कालेबले चाहिँ सकारात्मक कुराहरू ल्याए। अर्थात् हामी कनानमा गएर लड्न सक्छौँ, हामी युद्ध गर्न सक्छौँ, परमेश्वरले दिन्छु भनिकन प्रतिज्ञा गर्नुभएको भूमि हामी आफ्नो बनाउन सक्छौँ, त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ, परमेश्वरसँग हामी विश्वास गरौँ भनेर मोशाको अगाडि सकारात्मक सन्देश ल्याउने मान्छे अथवा ती 12 जासुस मध्येका एकजना चाहिँ यहोशू थिए भन्ने कुरा पनि बाइबलले बताउँदछ। यो चाहिँ कहाँनिर लेखेको छ भने गन्ती किताब 13 अध्यायको 1 देखि 16 सम्म पढ्दाखेरि त्यो नाम पाउँछौँ हामी। सायद 8 पदतिर होला। गन्ती किताब 13 अध्याय हामीले त्यहाँ पढ्दै पढ्दै झर्दाखेरि नि कहाँ पाउँछौँ भने यहोशूको नाम चाहिँ 8 पदमा छ। यो हामी सबै पढ्दैनौँ। यो 12 अध्यायको, सरी 13 अध्याय, 13 अध्यायको 1 2 3 4 पढ्दै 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 झऱ्यौँ भने चाहिँ यहोशूको नाम चाहिँ कहाँ आउँछ भने 8 पदमा आउँछ। त्यही 8 पद अरे 6 देखि पढिदिनु, 6 7 8 पढिदिनुहोस् त।
यहूदा कुलबाट यपुन्नेका छोरा कालेब, इस्साकार कुलबाट युसुफका छोरा यिगाल, एफ्राइम कुलबाट नुनका छोरा होशे।
हजुर, होसे। हजुर, अघि नै मैले यहोशूको पुरानो नाम चाहिँ होसे हो है भनेर तपाईँलाई मैले भनेको थिएँ। यहोशूको नाम चाहिँ होसे हो। अनि यो कुलबाट चाहिँ के अरे एफ्राइम कुलबाट चाहिँ नुनका छोरा होसे भन्नुको मतलब यिनी बुद्धिमान मान्छे मध्येका, साहसी मान्छे मध्येका त्यो जासुस गर्न जाने सकारात्मक खबर ल्याउने मान्छे थिए यिनी चाहिँ होसे। यो कुरा पनि हामीले यहोशूको विषयमा थाहा पाउँदो रहेछौँ। यस कारण कुनै पनि समस्याको अगाडि हामीसँग दुईवटा कुरा आउँछ, हैन? कुनै पनि कामको विषयमा जहाँ हामीले कुरा गर्दाखेरि दुईटा कुरा आउँछ। एउटा हामीले त्यसलाई सफल पार्ने विषयको सकारात्मक कुरा, एउटा असफल पार्ने विषयको के अरे अर्को नकारात्मक कुराहरू हामी पाउँछौँ। अनि जहिले पनि हामीलाई चाहिँ सकारात्मक कुराहरूले भन्दा नकारात्मक कुराहरूले गाइड गरेको हुन्छ। जहिले पनि राम्रो पक्षले भन्दा हामीलाई नराम्रो पक्षले प्रभाव पारेको हुन्छ। अनि हाम्रा पुर्खाहरूले, अगुवाले मान्छेहरूले भन्छन् कति 100वटा बैगुन छ भने एउटा गुणले ढाकिदिनु भन्छ, होइन? 100वटा नराम्रो कुरा छ भने राम्रो कुरालाई चाहिँ लिनु भन्छ। तर हामीलाई चाहिँ के हुन्छ भने 100वटा के अरे 99वटा राम्रो काम, एउटा नराम्रो काम, 99मा एउटा कुरा नराम्रो भयो भने हामी 99लाई बिर्सिदिन्छौँ, होइन? हामी चाहिँ के गर्छौँ, एउटा नराम्रो पक्षलाई चाहिँ हेर्छौँ। अनि त्यस्तै 10जना 12जना जासुसहरूमध्ये 10जनाले चाहिँ कस्तो मेसेज ल्याए, हट हामी त कनान त पुग्न सक्दैनौँ नि, कनानमा कसरी पुग्न सक्छौँ, त्यहाँको मान्छेलाई कसरी जित्न सक्छौँ, यो असम्भव हो, निराशाको कुरा ल्याए। अनि दुईजनाले मात्रै परमेश्वरमा भरोसा र विश्वास गरेर सक्ने कुरा गरे, सकारात्मक कुरा गरे। तर परमेश्वरले उनीहरूलाई हजारौं वर्ष अगाडि नै कनान देश दिन्छु भनिकन प्रतिज्ञा गरेको कुरा चाहिँ ती 10वटा कुलले बिर्सिए नि त। त्यही भएर उनीहरूको जीवन परमेश्वरले उजाड स्थानमै सकाइदिनु भयो है। हामी त्यो विषयमा एकछिन कुरा गर्छौँ। अब यिनी चाहिँ यो जासुस गर्न जाने मध्ये एउटा इमान्दार र एउटा हिम्मतिला मान्छे थिए भन्ने कुरा हामीले यहाँ हेऱ्यौँ भने अब के कारणले गर्दा चाहिँ ती इजरायलीहरू अब कनान को को कनान पुग्न सके, को को कनान पुग्न सकेनन् त? यही कुराले, यही लिएको कनानमा गएर जासुसी गरेर फर्केर आउँदा ल्याएको म्यासेजले नै उनीहरूको जीवन तय भयो। अब आउनुहोस् हामी पढ्छौँ गन्ती किताब 14 अध्यायमा आउनुहोस्। गन्ती किताब, यही गन्तीको किताब 14 अध्याय, 14 अध्यायको हामी पहिलो पढौँ 29 पद, 14 अध्यायको 29 पद।
अनि तिमीहरूको सम्पूर्ण सङ्ख्या अनुसार तिमीहरूमध्ये गन्ती गरिएकाहरू सबै अर्थात् 20 वर्ष र त्यसभन्दा माथिकाहरू जसले मेरो विरोधमा गनगन गरेका छौ, तिमीहरूका लासहरू यही उजाड स्थानमा पडिरहनेछन्।
हेर्नुहोस् त, हेर्नुहोस् त। अब परमेश्वरले भन्नुभयो जब पनि यी मान्छेहरूले 10वटा कुलले नराम्रा समाचारहरू ल्याए अथवा हतोत्साहित बनाउने कुराहरू गरे, हामी चाहिँ कनान पुग्न सक्दैनौँ भने, तब चाहिँ परमेश्वरले एउटा निर्णय गर्नुभयो। त्यसो भए जो पनि तिमीहरू 20 वर्ष र 20 वर्षभन्दा माथिका कनानबाट निक्लेका कति थियो अघि भन्नुहोस् त, सङ्ख्या कति थियो? कति थियो? हजुर, कति थियो? 6 लाख इजरायलीहरू। 6 लाख इजरायलीहरू मध्ये 20 वर्ष नागेका कनान के अरे मिश्रबाट निक्लिँदाका मान्छेहरू चाहिँ के हुने भयो? अब तिमीहरूले चाहिँ कनान देख्न पाउँदैनौ। अब तिमीहरूले चाहिँ जो 20 वर्ष र 20 वर्षभन्दा माथिका मान्छेहरूले चाहिँ तिमीहरू चाहिँ के अरे, तिमीहरूको लासहरू चाहिँ तिमीहरूले गनगन गर्यौ, तिमीहरूले अविश्वासको कुरा खडा गर्यौ, तिमीहरू चाहिँ के गर्छौ, तिमीहरूको लासहरू चाहिँ यही उजाड स्थान मरुभूमिमै पडिरहनेछ। त्यसो भए के हुन्छ भन्नुहोस् त? 20 वर्षभन्दा माथिका हरेक इजरायलीहरू उजाड स्थानमा मर्नेवाला छन्, मर्छन्। अब 30 पद पढिदिनुहोस्, 30 पद।
यपुन्नेको छोरा कालेब र नुनका छोरा यहोशू बाहेक तिमीहरू निश्चय त्यस देशमा जान पाउने छैनौ नै, जसको विषयमा म तिमीहरूलाई
हेर्नुहोस् त, यस कारणले गर्दा इजरायलीहरूमध्ये अब ती 20 वर्ष नागेका के अरे सिपाहीहरूमध्ये को को मात्रै जान पाउने भए भन्दा भन्नुहोस् त, यपुनेको छोरा कालेब र नुनको छोरा योशू बाहेक। भनेपछि त्यो बाहेक चाहिँ के भयो भन्नुहोस् त? अब त्यो बाहेककाहरू चाहिँ उजाड स्थानमा तिनीहरू मर्ने भए, तिनीहरूको लास चाहिँ उजाड स्थानमा लडिरहने भयो, चराले खाने भयो, गिद्धले खाने भयो, चिलले खाने भयो, होइन? इजरायलीको जीवन यस्तो भयो। उनीहरूले परमेश्वरको विरुद्धमा गनगन गरे, मोसाको विरुद्धमा गनगन गरे, होइन? मोसाको विरुद्धमा उनीहरू आइलागे अनि उनीहरूले अनेकौं अनेक युक्तिहरू रचे। मोसालाई जब पनि मोसा माथि पहाडमा परमेश्वरसँग बात गर्न गएका थिए, 10 आज्ञाका 10 कमान्डको पार्टी लिनको लागि गएका थिए, त्यति बेला इजरायलीहरूले अनेकौं नराम्रा व्यवहारहरू गरे। उनीहरूले मूर्तिहरू खडा गरे, आफ्नो कान र आफ्नो शरीरमा आफूसँग भएको गरगहनाहरू खोलेर मूर्तिहरू बनाए, परमेश्वरको विरुद्धमा पाप गरे। अनि त्यति मात्रै गरेन, जासुसी गर्न गएकाहरूले अविश्वासको कुराहरू ल्याए, ती अविश्वासको कुराहरूलाई विश्वास गरेर मोसाहरूमाथि आइलागे। अनि तिनीहरूलाई परमेश्वरले के गर्ने निर्णय गर्नुभयो भन्दा यी 20 वर्ष नायक हरेक गनगने विश्वासीहरू इजरायलीहरूलाई म कनान देशमा पुर्याउँदिनँ, तर यिनीहरू चाहिँ उजाड स्थानमा नष्ट हुनेछन् भन्ने निर्णय परमेश्वरले गर्नुभयो। तर को चाहिँ जाने भयो भन्दा यपुनेको छोरा कालेब र नुनको छोरा योशू चाहिँ जाने भयो। भनेपछि अब भन्नुहोस् त, मोसा हारुन चाहिँ कता जाने भए? होइन, 20 वर्ष उमेर नआएका दुईजनाको नाम आयो। त्यसो भए मोसा हारुन चाहिँ सुरक्षित हो? मोसा र हारुन सुरक्षित भएन। मोसा र हारुनको पनि उजाड स्थानमै मृत्यु भयो। पहिला उनको दाजु हारुनको मृत्यु भयो। जब पनि मरिबाको पानीमा गएर उनीहरूले गनगन गरे, मोसासँग पानी मागे, अनि मोसालाई परमेश्वरले भन्नुभयो, जाऊ त्यो पहरामा त्यो चट्टानमा जाऊ, चट्टानलाई भन हामी तिर खाएको छौँ, हामीलाई पानी देऊ भन, तिमीलाई त्यो चट्टानले पानी दिनेछ। तर मोसा के भए? मोसा रिसले चुर चुर भए इजरायलीको कारणले गर्दा। उनको हातमा लट्ठी थियो, लट्ठीले गएर चट्टानलाई हिर्काए, पानी आयो, पानी पिए। तर मोसाको सेवाकाई, मोसाको यात्रा त्यही नै सकियो। के कारणले गर्दा भन्नुहोस् त? यहाँ त्यो कारण छ, तर त्यहाँ इजरायली मात्रै नभएर, मोसाको गल्ती मात्रै नभएर इजरायलीको पनि गल्ती त्यहाँ छ। समयले पुग्छ पुग्दैन। भजन सङ्ग्रह किताब कति अध्यायमा छ भने भजनको किताब मलाई सहायता पुर्याउन सक्नुहुन्छ। भजनको किताबमा छ त्यो कुरा, 106 अध्याय, भजनको किताब 106 अध्याय त्यसको 32-33, भजनको किताब 106 त्यसको 32 र 33।
उनीहरूले मरिबाको पानीमा पनि उहाँलाई क्रोधित तुल्याए। त्यसैले उनीहरूले मर्दा मोसाको खराबी भयो, किनकि उनीहरूले उनको आत्मालाई क्रोधित तुल्याए। यसकारण उनी आफ्ना ओठले सोच विचार नगरिकन बोले।
हेर्नुहोस् त, परमेश्वरले मोसालाई नै सबैभन्दा पहिला प्रतिज्ञा गर्नुभएको थियो इजरायलीलाई निकालेर तिमी कनान देश जानु भनेर। तर इजरायलीको गनगनको कारणले गर्दा, इजरायलीको के अरे त्यो कठोरताको कारणले गर्दा के भयो भन्दा उजाड स्थानमा उनीहरूलाई जब पानीको आवश्यकता पर्यो अनि ती इजरायलीको गनगन र तर्क वितर्कको कारणले गर्दा मोसामा त्यो खराबी आइपर्यो। अनि मोसा के भयो? मोसा कनान पुग्न सकेन। मोसाले एकचोटि बिन्ती गर्छ प्रभुलाई, प्रभु मलाई कनान जान दिनुहोस् न भन्छ। प्रभुले भन्नुभयो, अह हुँदैन, तिमीले यति भए प्रशस्त, तिमीले जुन कुरा नगर्नु पर्ने त्यही कुरा तिमीले गर्यौ, अब तिमी तिम्रो आफ्नो पिता पुर्खासँग जानु सुत्नु। अब प्रभुले के अरे मोसालाई कनान पुग्न दिनु भएन, तर भन्नुभयो आऊ पिसगाको पहाडमाथि माथि डाँडामा चढ अनि कनान देश हेर। अनि मोसा पिसगाको पहाडमाथि डाँडामाथि चढे, अनि कनान देश हेरे, उनको आँखा लुप्यो, मन कति उभायो, होइन? तर मोसा चाहिँ कनान पुग्न पाएन अनि मोसाको त्यही जग्गामा मृत्यु भयो। अनि मोसाको दफन स्वयं परमेश्वरले गर्नुभयो। स्वयं मोसा, हारुन, हुर पनि जो यहोशूभन्दा जेठो पाएको थियो उनीहरू पनि कनान पुग्न सकेन। अर्थात् इजरायलीहरू जो मिश्रबाट 20 वर्षभन्दा माथिका निक्लिएका थिए कोही पनि पुगेनन्। जति मान्छे पुगे भन्दा त्यो चाहिँ उजाड स्थानमा जन्मिएका, नयाँ जन्मिएका मान्छेहरू, नयाँ पुस्ता मात्रै कनानमा पुगे। तर केवल दुईजना जो मिश्रदेखि नै कनानको लागि यात्रा तय गरेको मान्छे दुईजना मात्रै पुगे है। यो कुराहरू हामी बाइबलमा पढ्न पाउँदो रहेछौँ। अब अर्को कुरा एउटा खण्ड पढौँ, त्यो चाहिँ यो चाहिँ मोसा पछिका यो यहोशू चाहिँ जब पनि मोसालाई परमेश्वर उठाउनु भयो, यो सेवाकाईको नियुक्ति, यो सेवाकाईको जिम्मा चाहिँ यहोशूले पाए। यो चाहिँ व्यवस्था किताब 3 अध्यायको 28 पद, व्यवस्था 3 अध्यायको 28 पदमा पढिदिनुहोस्। व्यवस्था किताब 3 अध्यायको 28 पद, 3 अध्यायको 28 पद।
तर यहोशूलाई आज्ञा देऊ, उसलाई उत्साह देऊ, उसलाई बलियो तुल्याऊ, किनभने ऊ ती मानिसहरूलाई अघि अघि पारी जानेछ र उसैले तिनीहरूलाई त्यस देशको अधिकारी तुल्याउनेछ जो तिमीले देख्छौ।
हजुर, अब यहाँ अरू खण्डमा धेरै जग्गामा लेखिएको छ यो विषय। अनि यिनीहरू चाहिँ मोशा र के अरे यो यहोशू र कालेब चाहिँ पुरा मनको तयारीमा परमेश्वरलाई पछ्याउने मान्छे थिए। यिनीहरूको विषयमा धेरै कुरा लेखिएको छ, तर मैले चाहिँ एउटा टपिक्सलाई मात्रै अगाडि बढाइरहेको छु। त्यही भएर जब पनि मोशाको मृत्यु भयो, मोशाको मृत्युपछि चाहिँ मोशाको जग्गामा दोस्रो लिडर, दोस्रो अगुवा, मोसा पछिको अगुवा चाहिँ यो इजरायलीको अगुवा चाहिँ यहोशू भएको कुराहरू हामी बाइबलमा पाउँछौँ। अनि यहोशू चाहिँ एकदमै मैले अघि नै भने ज्ञान बुद्धि समझको मान्छे भएकोले गर्दा यिनले सबै कुरा पहिलादेखि नै सिकेको कारणले गर्दा, यिनले चाहिँ आफ्नो अगुवा र आफ्नो मालिकको साथमा सबै कुरा जानेको कारणले गर्दा यो सेवकाईको जिम्मा, इजरायलीलाई कनानसम्म पुर्याउने जिम्मा चाहिँ यो यहोशूले पाए र यसरी नै उनले कनानसम्म इजरायलीलाई पुर्याउनको निम्ति साहस गरे। अब यिनको अगाडि पनि कम चुनौती थिएन त। जब पनि यहोशूले आफ्नो सेवकाईको जिम्मा लिए, उनको अगाडि धेरै धेरै चुनौती थियो, जसमध्ये एउटा अगाडिपट्टि यर्दन नदी थियो, जसमध्ये अगाडिपट्टि यरीहोको पर्खाल थियो, जसमध्ये धेरै धेरै राजाहरूसँग उनले लडाइँ गरेर जित्नुपर्ने थियो, धेरै प्रकारको समस्याहरू थियो। त्यति मात्र नभएर आफ्नै भित्र पाप थियो, इजरायलीकै बिचमा आकानको पाप थियो, धेरै प्रकारको यस्तो चुनौतीहरू यहोशूको जीवनमा थिए, तर पनि उनलाई कनानसम्म पुर्याउने जिम्मा चाहिँ उनलाई दियो। अब यहाँभन्दा अगाडि हामीले कुरा गऱ्यौँ भने हामीलाई समय पुग्दैन, त्यो भएर म सारांशमा जान्छु। अब यहोशूको जीवनी पढेर यहोशूको कुरालाई हामीले थाहा गरिसकेपछि हामीले यो कुराबाट के बुझ्छौँ त अथवा के बुझ्यौँ भन्दा नम्बर 1, एक नम्बरमा फोकस, कुनै पनि कुरामा ध्यान, कुनै पनि कुरामा लगनशील। यहोशू किताब आउनुहोस् त, यहोशू किताब, यहोशूलाई के भन्नुभयो भने मोशाले, तिमीलाई जिम्मा दिएको कुरा गर्नको निम्ति, तिमीलाई अगुवाईको लागि जिम्मा दिएको कुरा तिमीले प्राप्त गर्नको लागि तिमीलाई यो कुराको खाँचो छ भन्दा के कुरा खाँचो छ भन्नुभयो भने यहोशू किताब 1 अध्यायको 7 पद, 1 अध्यायको ए होइन 6 पददेखि पढाउँ त, 6 पद।
बलिया हौ र साहसी हौ, किनकि तिमीले यी मानिसहरूलाई त्यो देश अधिकारको भागको रूपमा बाँड्नेछौ, जुन चाहिँ मैले तिनीहरूका पिता पुर्खाहरूसित तिनीहरूलाई दिन्छु भनेर कसम खाएको थिएँ।
हजुर, 7 पद।
मेरो दास मोशाले तिमीलाई आज्ञा गरेको यो सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियार साथ पालन गर्न भनी केवल बलिया हौ र खुब साहसी हौ। यसबाट दाहिनेतिर वा देब्रेतिर नलाग, तब तिमीले जहीँ गए पनि सफलता पाउनेछौ।
हजुर, पहिलो नम्बर, एक नम्बरमा फोकस भन्ने कुरा यहोशूको जीवनबाट बुझ्न सक्छौँ, बुझ्न पाउँछौँ अथवा बुझ्छौँ। अब फोकस चाहिँ के भन्दा व्यवस्थाको पुस्तक र यसमा लेखेका वचनहरूप्रति फोकस। यहोशू चाहिँ यहोशूले पाएको बुद्धि र ट्यालेन्टहरूबाट इजरायलीलाई कनानसम्म पुर्याएको होइन। यहोशूलाई चाहिँ परमेश्वरको वचनप्रति, वचनको परमेश्वरको व्यवस्थाप्रति फोकस गरेको कारणले गर्दा मात्रै यहोशूले चाहिँ इजरायलीलाई कनानसम्म पुर्याएको, नम्बर 1। नम्बर 2 मा फेथफुलनेस, उसको जो विश्वासयोग्यता थियो अथवा उसको भरोसा थियो। यहोशूले चाहिँ आफ्नो बल र इजरायलीको ताकतमाथि उनले भरोसा गरेको थिएन, इजरायलीको के अरे कुरामाथि उनले भरोसा गरेको थिएन। उनले चाहिँ जहिले पनि यो आफ्नो अगुवाईलाई र आफ्नो गन्तव्यलाई, आफ्नो यात्रालाई चाहिँ परमेश्वरमाथि भरोसा गरेको थियो। त्यही भएर उनी जासुसी गरेर फर्किँदा पनि निराश बनाउने कुराहरू भए तापनि उनले चाहिँ निराशको कुरा नभएर साहसको कुरा बताएको थियो। के आधारमा भन्दा उनले परमेश्वरको वचनमाथि, परमेश्वरको प्रतिज्ञामाथि भरोसा गरेको थियो। त्यही भएर तपाईँ र मैले जहिले पनि हाम्रो आत्मिक यात्रालाई परमेश्वरको भरोसामा सुम्प्यौँ भने हाम्रो यात्रा सफल हुन्छ। तर म परमेश्वरको वचनमा पाएको छु, मलाई परमेश्वरको वचन आउँछ, मैले धेरै धेरै बाइबल पढेको छु, म धेरै धेरै समयसम्म प्रार्थना गर्छु, म चाहिँ एउटा असल विश्वासी हुँ भन्नेमा तपाईँ र मेरो भरोसा छ भने त्यसले तपाईँ र मलाई यात्रा गन्तव्य पुरा गर्न दिँदैन। नम्बर 2। नम्बर 3, इन्करेज अथवा करेज। ऊ आफैले आफैलाई साहसी बनाउँथ्यो। अनि यहाँ अरे मोशाले पनि त्यही कुरा भनेको कुराहरू पाउँछ। तिमी चाहिँ के हुनु नहुनु अरे, हतोत्साहित नहुनु, तिमी चाहिँ निराशमा नपर्नु, तिमीले चाहिँ साहस गर्नु, तिमीले चाहिँ जहिले पनि भरोसा गर्नु परमेश्वरमाथि, तिमी चाहिँ नडराउनु।
यो कुरा चाहिँ हामीले यहोशूको किताबभरि खोजेर पढ्यौँ भने बारम्बार यो कुरा दोहोऱ्याएको छ। त्यस कारण यहोशूको जीवनी पढेर हामी के कुरा थाहा पाउँछौँ भने कुनै पनि काम गर्न अथवा कुनै पनि सेवा गर्नको लागि हिम्मत हारा भएर, कमजोर भएर, एकदमै गलित थकित भएर, निराशामा परेर हामी त्यो सेवा गर्न सक्दैनौँ, त्यो काम पुरा गर्न सक्दैनौँ। तपाईँ र मलाई हाम्रो काम फत्ते गर्नको लागि, पुरा गर्नको लागि, हामीले हाम्रो दौड पुरा गर्नको लागि चाहिँ तपाईँ र हामीलाई इन्करेज चाहिन्छ, हामीलाई साहस चाहिन्छ। त्यसो भए यो चाहिँ कहाँबाट प्राप्त हुन्छ? नम्बर 1 त यहाँनिर पहिलो कुरा त के भन्छ, मोशा स्वयं अगुवाले भनिरहेछ, यहोशू तिमी नडराउनु, तिमी साहसी हुनु। त्यही भएर मण्डलीको बाउहरू, मण्डलीको अगुवाहरूले सेवा गर्ने प्रभुको छोराछोरीलाई इन्करेज गर्नुपर्छ, हौसला दिनुपर्छ, उत्साह दिनुपर्छ, हैन, प्रभुको वचनबाट बल दिनुपर्छ। तर यी दिनमा त त्यस्तो हुँदैन। प्रभुको वचनबाट साहस दिनको साटो कमी कमजोरीहरू धेरै प्रकारको कुराहरू आउन लाइन्छ। त्यस्तो होइन। बाइबलले चाहिँ के भन्छ, साहस दिनुपर्छ, हौसला दिनुपर्छ भन्छ। अनि यो कुरा चाहिँ मोशाले भनेको छ। तपाईँले व्यवस्था किताब र यहोशू किताब पढ्नुभयो भने मोशालाई थाहा छ अब म कनान पुग्न पाउँदिनँ भनेर। त्यही भएर यहोशूलाई कतिपल्ट कतिपल्ट तिमीलाई साहस गर्नु, तिमीले हिम्मत नहार्नु, जुन बाटोको विषय मैले तिमीलाई भनेको छु त्यो तरिकाले हिँड्नु, परमेश्वरको विरुद्धमा नजानु, परमेश्वरसँग टाँसिरहनु, परमेश्वरको सेवामा लागिरहनु। यो कुरा चाहिँ बारम्बार दोहोऱ्याएको छ। त्यही भएर यहोशूको जीवनीबाट चाहिँ हामीले साहसी कुराहरू थाहा पाउँछौँ, साहसी हुनुपर्छ भन्ने कुरा बुझ्छौँ। नम्बर 4, चारवटा कुरामा चाहिँ ओबिडियन्स, यसमा चाहिँ आज्ञाकारिताको कुरा बताउँछ। सबै कुरो छ मान्छेसँग, तर आखिरीमा एउटा कुरा छैन। के छैन? आज्ञाकारिता छैन, अनुशासन छैन, हैन, अनुशासनहीनता छ। कुनै पनि काम गर्नलाई, चाहे त्यो सेवकाई होस्, चाहे कुनै पनि काम होस्, कुनै पनि पेसा होस्, त्यो जग्गामा, त्यो ठाउँमा चाहिँ हामीलाई फर्स्ट चाहिँ तपाईँ र मलाई अनुशासनको खाँचो पर्छ, हैन। अनुशासन छैन भने, अनुशासित जीवन छैन भने, हैन, त्यो चाहिँ नमुनाको जीवन छैन भने त्यो मान्छेले अगुवाई गर्न सक्दैन, त्यो मान्छेले लिडिङ गर्न सक्दैन, हैन, त्यो मान्छेले आफूमा भएको जिम्मेवारी वहन गर्न सक्दैन। अनि जिम्मेवारी वहन गर्न नसकेपछि त्यसको कुरा पत्याउँछ मान्छेले? यहोशूको विषयमा त पढ्नुभयो भने नि, यहोशू किताबमा त अन्य विश्वासी, अन्य साधारण मान्छेहरूले, पुजारीले भनेको छ, यहोशू तिमी साहसी हुनु, तिमी बलियो हुनु, मोशाले भनेको जस्तै तिमी गर्नु, तिमीले जे भन्छौ हामी त्यो मान्न तयारी छौँ, तिमीले जे गर्छौ त्यसमा हामी सहमति दिन्छौँ। यहोशूको विषयमा त्यसो भन्छ, किनभने यहोशू चाहिँ एकदमै साहसी मान्छे, एकदमै परमेश्वरको डर राख्ने मान्छे, अनुशासित मान्छे थिए। र अब इतिहासमा यिनको हिस्ट्रीमा लेखेको रहेछ, यहोशू चाहिँ म्यान अफ प्रेयर भनेको रहेछ, प्रार्थना गर्ने मान्छे, प्रार्थनाको योद्धा भनेको रहेछ। यहोशू चाहिँ हर कुराबाट योग्य थिए क्या। अनि यहोशूको यी चारवटा, यहोशूको जीवनी पढेर चाहिँ हामी यी चार कुराहरू पाउँदो रहेछौँ। त्यसो भए तपाईँ र आज मलाई पनि यो च्यालेन्ज छ, यो चुनौती छ। यहोशूले भने जस्तै यहोशूले आखिरीमा जब आफ्नो मृत्युको घडी आयो अनि अन्तिम समय आयो, उनी बुढेसकालको भएका थिए, अनि अब बाहिरभित्र आउजाउ गर्न नसक्ने अवस्था आयो, अनि उनले इजरायलीको मध्यमा उभिएर भन्छ, यहोशू किताब आखिर अध्याय हामीले पढेको खण्डमा, अब यहोशूलाई चाहिँ यहाँ यो खण्ड पढ्दा के कुरा पाउँछौँ भने, अब तिमीहरू के गर्छौ म जान्दिनँ, तर म र मेरो घराना चाहिँ परमेश्वरको सेवा गर्छौँ भनेर जब पनि चुनौती दिए। यिनी चाहिँ फाइनली यहोशूको जीवनीबाट के कुरा बुझ्छौँ भने यिनी परिवारको असल लिडर रहेछ। हामी विश्वासीहरूले जहिले पनि मण्डलीलाई अन्य अरूलाई ठिक पार्न खोज्छौँ, ठिक कुरामा उभिएको, ठिक बाटोमा हिँडेको चाहन्छौँ, अरूलाई मात्रै हामी अनुशासन गर्न खोज्छौँ। तर विश्वासीको जीवन चाहिँ कहाँनिर चुकेको हुन्छ भन्दा घरमा चुकेको हुन्छ। छोराछोरीले पत्याएको हुँदैन, श्रीमान श्रीमतीको बिचमा राम्रो सम्बन्ध हुँदैन, श्रीमान श्रीमतीको बिचमा हामी एकअर्काको लागि वजनदार हुँदैनौँ, हामी फोक्को फुस्रो फोक्को एकदमै के भनौँ त्यो अर्थहीनको हुन्छौँ। अनि मण्डलीमा चाहिँ हामीले ठुलो ठुलो प्रकारको सेवा गर्न खोज्यौँ भने हाम्रो सेवा अर्थपूर्ण हुँदैन। तर यहोशूले कति कन्फिडेन्टको साथमा भन्दैछ भने नि, म र मेरो घराना, उसले आफ्नो सारा घर परिवारको जिम्मा लिइरहेको छ। सक्छौँ हामी, तपाईँ हामी सक्छौँ, म र मेरो घराना, म भन्दिउँला, म र मेरो घराना चाहिँ परमेश्वरको सेवा गर्छौँ भनेर भनौँला। मेरो श्रीमती उता ठस्स परेर प्रभुको सेवाभन्दा बाहिर गयो भने म मेरो श्रीमतीको जिम्मा लिन सक्ने छु, मेरो छोराछोरीको जिम्मेवारी लिन सक्ने अवस्थामा म छु। यो कुरा चाहिँ तपाईँ र मेरो लागि चुनौती हो। यहोशूले चाहिँ आफ्नो घर परिवार ठिकठाक पारेको थियो भन्ने कुरा चाहिँ यो खण्डबाट हामीले थाहा पाउँछौँ। अब आखिरीमा हामी के अरे हिब्रू किताब फर्केर जाउँ। मैले अघि नै भनेको थिएँ 5 मिनट 1 घन्टा भन्दा पनि 1 घन्टा 5 मिनट भयो। अब 5 मिनट समय लिन्छु, त्योभन्दा म समय लिँदिनँ है। हिब्रू किताबमा हामीले पढेको खण्डमा आउनुहोस्। हामीले पढेको खण्डमा के छ भने, जब पनि प्रभुको वचन तपाईँ र हाम्रो बिचमा प्रचार गरिन्छ, परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्नुपर्छ। परमेश्वरको वचनलाई तपाईँ र हामीले काम गर्न दिएनौँ भने हाम्रो जीवनमा उन्नति हुँदैन है। हामी चाहिँ नाश हुनको निम्ति पछि हट्नेहरू होइनौँ, हामी चाहिँ जीवन प्राप्त गर्नको लागि अघि बढ्नेहरू हौँ। यहाँ 8 पदमा अघि पनि पढेको थियौँ हामीले, यदि तपाईँसँग, यदि मसँग परमेश्वर बोल्नुभयो भने हाम्रो हृदय कठोर नपारौँ। हामीले हृदय खोलिदिनुपर्छ प्रभुलाई। हामी आफूलाई केही पनि होइन, प्रभुको अगाडि हामीले सरेन्डर गरिदिनुपर्छ, प्रभुको अगाडि हामीले नम्र तुल्याउनुपर्छ र मात्रै प्रभुले हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। हामी चाहिँ पछि हट्नेहरू मध्येका होइनौँ, हामी चाहिँ जीवन प्राप्त गर्नको लागि अघि जानेहरू हौँ। त्यसो भए संसारको एउटा पनि कुरा हामीले त्याग्नु छोड्नु पर्यो भने के भयो त? जुन कुरा हामीलाई परमेश्वरले हामीलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। इजरायलीको उद्देश्य कनान पुग्नु हो भने तपाईँ र मेरो उद्देश्य चाहिँ के हो? संसारमा विश्वासी इसाई भएर नाम कहलिनु हो? संसारमा भएको रीतिरिवाजबाट छुटकारा पाउनु हो? के हो हाम्रो उद्देश्य चाहिँ भन्नुहोस् त? कसैलाई जयमसी गर्नु हो? हामी चाहिँ संसारको रीतिरिवाजले हामीलाई वाक्क दिक्क बनाएको छ, अब चाहिँ क्रिस्चियनतिर गएर हामी अब यो कुराबाट भाग्नु पर्यो, हाम्रो चाहना त्यो हो? हो। कतिको चाहना हाम्रो, हामीले विविध कारणले प्रभु पायौँ। रोग थियो हामीसँग, बिमार थियो, समस्या थियो, हामीलाई जाति भाइले दुःख दिएको थियो, हाम्रो अनेकौँ प्रकार रीतिरिवाज संस्कारले हामीलाई दुःख दिएको थियो, त्यो पहिलो कारण थियो। तर हाम्रो मेन कारण भनेको चाहिँ के हो भन्दा हाम्रो उद्देश्य चाहिँ परमेश्वरको राज्यलाई प्राप्त गर्नु हो। हामीलाई चाहिँ स्वर्ग जानु हो। हामीलाई मृत्युपछिको पारीको विषय हो। मान्छेलाई यो कुरा सुनायो भन्दा बुद्धिमानी मान्छेहरू पनि हाँस्छ, मृत्यु पारी पनि जीवन त्यो कुरा भन्यो भन्दा हाँस्छ। तर हाम्रो चाहना चाहिँ के हो? मृत्युभन्दा पारीको जीवन, त्यो कुराको चाहना हो नि त हाम्रो त। हामीलाई परमेश्वरले मुक्ति दिनुभएको छ। अब हेर्नुहोस्, जब पनि इजरायलीहरूको बिचमा सबैभन्दा असल अगुवा मोशा थिए, मोसालाई पनि परमेश्वरले के अरे कनान पुग्नबाट वञ्चित गराउनु भयो नि। त्यसो भए अब अहिलेको समयमा हामी तुलना गरौँ, तपाईँ र मलाई परमेश्वरले मुक्ति दिनुभएको छ, तपाईँ र मलाई साधारण विश्वासको आधारमा हामीलाई शान्ति दिनुभएको छ, परमेश्वरले हामीलाई त्यो छाप मारिदिनु भएको छ, पवित्र आत्माको छाप मारिदिनु भएको छ। त्यसो भए के तपाईँ र मैले विश्वास गरेको, तपाईँ र मैले पाएको उद्धार त्यो पाप क्षमा चाहिँ एभरलास्टिङ हो, त्यो सधैँभरिको छाप मारिएको हो, हाम्रो कहिले पनि त्यो रिटर्न नहुने हो? त्यसो होइन। तपाईँ र मैले पाएको उद्धार, पापको क्षमा, मुक्ति परमेश्वरले अनन्त स्वर्गमा लान्छु भन्ने प्रतिज्ञा हामीलाई गर्नुभएको छ नि, त्यो थायी होइन, त्यो अस्थायी हो। म तपाईँलाई यो अर्थमा भनिरहेको छु, फेरि यो नबुझ्नुहोस् कि ए हामीले पाएको मुक्ति त अस्थायी अधुरो पर छ। हाम्रो मुक्ति चाहिँ जब हामीले हाम्रो जीवनलाई जसरी यहोशू र कालेबले पुरा गरे त्यो तरिकाले हाम्रो आत्मिक दौडलाई सफल बनायौँ भने मात्रै हाम्रो मुक्ति सुरक्षित हो। तर यो समयमा तपाईँ र मेरो मुक्ति असुरक्षित छ, हामी गन्तव्यमा पुगेका छैनौँ। त्यसो भने हामीले के गर्नु पर्यो? प्रयत्न गर्नु पर्यो। हामीले के गर्नु पर्यो? कोसिस गर्नु पर्यो। हाम्रो मुक्तिको सुरक्षाको निम्ति दिन प्रतिदिन परमेश्वरसँग गुहार माग्नु पर्यो, हाम्रो जीवनलाई सच्याउनु पर्यो, हाम्रो जीवनलाई सुधार गर्नु पर्यो र मात्रै हाम्रो मुक्ति सुरक्षित हुन्छ। बाइबलमा हेर्नुहोस्, यस्तो धेरै नमुनाहरू छन् जसले मुक्ति गुमाए। त्यसमध्ये देमास भन्छ बाइबलमा, तिमोथीको किताबमा लेखिएको छ, म त्यहाँतिर गइनँ। जसले के पायो अरे? आफ्नो विश्वासको जहाजलाई के गरेर भन्नुहोस् त? डुबाइदियो। विश्वासको जहाज डुबायो भनेको मतलब के हो? उसले पाएको उद्धार पापको क्षमा त उसले त गुमायो भनेको नि। त्यसकारण तपाईँ र मैले पाएको मुक्ति सधैँ थाहै छैन, अस्थायी छ। तर यो कुरालाई हामीले जोगाइराख्नु पर्नेछ, यो कुरालाई पक्रिराख्नु पर्नेछ। अब एउटा खण्ड पढौँ, हिब्रू किताब 10 अध्याय त्यसको 39 पद, अनि हामी बन्द गर्छौँ। हिब्रू किताब,
तर हामी तिनीहरूमध्येका होइनौँ
तर हामी तिनीहरू मध्येका होइनौँ
जो नाश हुनलाई पछि हट्दछन्,
जो नाश हुनलाई पछि हट्छन्,
तर हामी उनीहरू मध्येका हौँ
तर हामी त तिनीहरू मध्येका हौँ
जसले प्राण बचाउनलाई विश्वास गर्दछन्।
जसले प्राण बचाउनलाई विश्वास गर्छन्। अब 4 अध्यायको 11 पद सबैजनाले पढौँ। 4 अध्यायको हामीले सुरुमा पढेको पाठको 4 अध्यायको 11 पदलाई, यसकारण त्यस विश्राममा प्रवेश गर्नलाई हामी प्रयत्न गरौँ, नत्र त्यही अविश्वासको नमुना अनुसार नै कुनै मानिस लड्ला। ल हुन्छ, प्रभुको वचनमा प्रभुले आशिष दिउन्। मैले समय थोरै अलिकति धेरै लिएँ, सायद मेरो सुरुको दिन भएर पनि यहाँ यस जग्गामा अनि एउटा विषय पनि अलिकति ठिक सबै विषय भन्नुपर्ने भएकोले गर्दा पनि थोरै समय लिएँ, यसमा माफी चाहन्छु। सबैजनालाई जय मसीह।